नयाँ लक्स, अब पहिलो पटक भिटामिन सी र भिटामिन ई को साथ, जसले मुहारबाट दाग कम गर्छ र दिन्छ बेदाग निखार। नयाँ लक्स।
Cinemaghar app. Available on Android, iOS, and smart TVs.
नमस्कार। कोलिग्रामको एनुअल राउन्ड टेबल 2080 को एउटा अर्को एपिसोडमा तपाईहरुलाई स्वागत छ। यो एपिसोडमा हामीहरू फिल्मको टेक्निकल आर्ट जसलाई भनिन्छ, यो जसले चाहिँ खास फिल्मलाई टेक्निकल्ली बनाउने काम गर्नुहुन्छ त्यस्तो आर्टिस्टहरू केहीसँग कुरा गर्दैछौँ। यो सिनेमाको चर्चा हुँदाखेरि प्राय डाइरेक्सनको अनि राइटिङको, एक्टिङको कुराहरू बढी भए पनि फिल्मको फाउन्डेसनमा चाहिँ फिल्मको टेक्निकल कामहरू हुन्छ। त्यो विषयको विविध आयामहरूबारे कुरा गर्नलाई हामीसँग हुनुहुन्छ आज cinematographer Shailendra D Karki, editor Lokesh Bajracharya, background scorer Rohit Shakya, production designer Kala Sangraula र साउन्ड डिजाइनर किशोर आचार्य। उहाँहरू लामो समयदेखि नेपाली फिल्ममा र विदेशी फिल्ममा समेत काम गर्दै आउनुभएको छ। उहाँहरूसँग हामी उहाँहरूको काम, नेपाली फिल्म, अहिलेको मेकिङको सिनारियोबारे यो छलफल गर्नेछौँ। तपाईँहरूलाई अब म यो छलफलमा लैजान्छु। कोलिग्राम राउन्ड टेबलमा तपाईँहरू सबैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरू यो हामीले चाहिँ यो साल सिनेमाको खालि स्टोरी, एक्टिङको मात्रै कुरो नगरेर अलिकति टेक्निकल क्राफ्टको पनि कुरा गरौँ भन्ने हिसाबले तपाईँहरूलाई इन्भाइट गरेको। तपाईँहरू सबै आफ्नो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको मान्छेहरू हुनुहुन्छ, फिल्म मेकर पनि हुनुहुन्छ, आफै प्रड्युसर डाइरेक्टरहरू पनि हुनुहुन्छ, होइन? तर कस्तो छ भने हामीहरूले जेनरली मिडियामा हेर्दाखेरि वा छलफलहरू सुन्दाखेरि सिनेमाको टेक्निकल पार्टबारे एकदम अलिक कम कुरा भएको जस्तो लाग्छ, होइन? त्यो भएर जेनरल फिल्म अडियन्स, जो फिल्म प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसको बारेमा अलिकति जानकारी होस् भन्ने हिसाबले पनि यो राउन्ड टेबल आयोजना गरे हो। त्यो भएर म तपाईँहरूलाई पहिला तपाईँहरूको प्रोफेसनको जुन पार्ट छ, काम जे गर्नुहुन्छ तपाईँहरूले, त्यो काम ठ्याक्कै के के गर्नुहुन्छ तपाईँहरूले र त्यसको फिल्ममा चाहिँ कतिको भ्यालु छ भन्ने चिज अनि तपाईँहरूको वर्किङ प्रोसेस बारे अलिकति बताइदिनुहोस्। त्यहाँबाट सुरु गरौँ, होइन? अब सुरु फिल्ममा अब सिनेमाटोग्राफीबाटै सुरु गरौँ न त, शैलेन्द्रजीबाटै। जस्तो सिनेमाटोग्राफरको एउटा फिल्ममा रोल, कामहरू, होइन, त्यो के कस्तो हुन्छ बारे अलिकति जेनरल नलेजकै दिने हिसाबले सुरु गरौँ न त।
अब जेनरल नलेज चाहिँ अडियन्सले ठ्याक्कै बुझ्ने तरिकाले त सिनेमाटोग्राफर भन्दा अझ फ्यान्सी वर्ड भयो, क्लियर डाउन टु बटम आउनु भयो क्यामराम्यान।
क्यामराम्यान।
अब त्यसमा चाहिँ अब फेरि अर्को चाहिँ क्यामराम्यान भनेर बुझ्दाखेरि चाहिँ दुई तरिकाले बुझिन्छ। जस्तो टिभीमा धेरै युज गरिन्छ, अनि म फलानु फलानु सहित हाम्रो क्यामराम्यान सहित भनेर भन्ने हुन्छ नि, जुन खिच्ने हुन्छ, त्यो खिच्ने प्रोसेस मात्रै हुँदैन हाम्रो चाहिँ, होइन? त्यसलाई चाहिँ स्टोरी ब्रेकडाउन गर्नेदेखि लिएर स्टोरी अन्डरस्ट्यान्ड गर्नेदेखि लिएर अनि मेन कुरा चाहिँ डाइरेक्टर अन्डरस्ट्यान्ड गर्ने, डाइरेक्टरले त्यो कथावस्तुलाई कसरी प्रेजेन्ट गर्न खोजिरहेछ, उसको थट प्रोसेस के हो, कस्तो खालको इमेजमा चाहिँ प्रोजेक्ट गर्न खोजिरहेछ भन्ने त्यो तरिका अन्डरस्ट्यान्ड गरेपछि बल्ल त्यसलाई चाहिँ कसरी खिच्ने, कसरी लाइटिङ गर्ने, कस्तो सर्ट साइजमा जाने, कस्तो खालको क्यामेरा मुभमेन्टमा जाने, अनि यो फिल्ममा चाहिँ त्यस्तो खालको मुभमेन्टहरू सही हो कि होइन र त्यसलाई चाहिँ हरेक सिनमा चाहिँ फिल्मको सुरुदेखि लास्टसम्म चाहिँ एउटा लेभलको स्टाइल हुन्छ, एउटा कन्सिस्टेन्सी हुन्छ, त्यो कसरी मेन्टेन गर्ने भन्ने ती सबै कुराहरू चाहिँ मेन चाहिँ डाइरेक्टरको भिजन बुझिसकेपछि अनि बल्ल डिजाइन गर्ने कुराहरू हुन्। त्यस कारणले अब मोर मच्योर्ड हुँदै या चाहिँ भने मोर ऊ हुँदै जाने हो भने चाहिँ पहिला चाहिँ स्टोरी पढेर स्टोरी बुझ्नु पर्यो आफ्नो तरिकाले। आफ्नो तरिकाले बुझिसकेपछि अब यो स्टोरीलाई चाहिँ डाइरेक्टरले कसरी प्रेजेन्ट गर्न खोजिरहेछ त भनेर डाइरेक्टर बुझ्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन जान्छ। डाइरेक्टरको भिजन बुझ्नु, उसले कसरी प्रेजेन्ट गर्न खोजिरहेछ।
त्यो हिसाबले हेऱ्यो भने डाइरेक्टरले चाहिँ तपाईँको काम जस्तो सिनेमाटोग्राफरको काम वा त्यो टेक्निकल काम कति बुझ्नु जरुरी हुन्छ?
जति बुझ्यो त्यति नै हामीले बेटर काम दिन सकिन्छ, होइन? त्यो सिनेमाटोग्राफरलाई चाहिँ मलाई मेरो फिल्मको फाइनल आउटपुट चाहिँ यो हुनुपर्छ भन्नेसम्म गाइडेन्स भयो भने त्यो फाइनल आउटपुट मेरो डाइरेक्टरलाई त्यहाँ पुग्नको लागि चाहिँ मैले के के गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ, होइन? त्यो कहिले पनि हुन्छ तपाईँलाई के ठिक लाग्छ त्यही गर्नुहोस् न भन्ने खालको आन्सर आयो भने चाहिँ के हुन्छ भने 360 डिग्रीमा चाहिँ जता फर्केर तपाईँले काम गर्नुभयो नि हुन्छ भने जस्तो त्यस्तो खालको आन्सर हुन्छ क्या। डाइरेक्टर दक्षिण फर्किरह होला, म उत्तर फर्किरह होला, अब त्यहाँबाट सुरु गरियो भने त एकै ठाउँमा त आउँदै आइँदैन नि, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ डाइरेक्टरले चाहिँ मेरो फिल्म चाहिँ यस्तो देखिनुपर्छ, मेरो फाइनल गोल चाहिँ यो हो भन्ने भयो भने हामीले एटलिस्ट एउटै डाइरेक्सनमा फर्कियो भने अनि त्यसपछि मैले मेरो डाइरेक्टरलाई हेल्प गर्न सक्छु क्या। हो, दक्षिणतिर फर्केर यहाँसम्म पुग्नको लागि चाहिँ यी यी ब्यारियरहरू हुन सक्छन्, त्यसका लागि चाहिँ यी यी कुराहरू चाहिँ टेक्निकली हामी रेडी हुन जानुपर्छ, थट प्रोसेस वाइज हामी यसरी जानुपर्ने हुन्छ। जस्तो त्यसपछि मलाई लिने बित्तिकै जुन प्रडक्सन डिजाइनरको काम आउँछ, त्यसपछि तपाईँले यो खोज्नु भएको आउटपुटको लागि चाहिँ प्रडक्सन डिजाइनरसँग हामीले बसेर कोअर्डिनेट गर्नुपर्छ है, होइन? तपाईँले यो त भन्नुभयो फाइनल आउटपुट, फाइनल आउटपुट त मैले लाइटले मात्रै दिने होइन, क्यामेराले मात्रै दिने होइन, त्यो सेट त्यसरी डिजाइन हुनु पर्यो, त्यो सेटमा कलर टोनका कुराहरू हुन्छन्, होइन? त्यो यसरी जानुपर्ने भयो भनेर मैले चाहिँ फेरि अर्को डिपार्टमेन्टसँग एकदम क्लोजली काम गर्नुपर्ने हुन्छ डाइरेक्टरले खोजेको भिजन दिनको लागि, होइन? त्यस कारणले चाहिँ एटलिस्ट डाइरेक्टरले चाहिँ आफ्नो फिल्म लेखिसकेपछि या चाहिँ भने कुनै स्क्रिप्ट आफूले डाइरेक्ट गर्ने हो भनेर लिइसकेपछि चाहिँ मेरो फिल्मको फाइनल आउटपुट चाहिँ यस्तो देखिनुपर्छ भन्ने कुरा एटलिस्ट एउटा मात्रै भए पनि रेफरेन्स इमेज भयो भने हामीलाई कुन डाइरेक्सनमा जाने भनेर चाहिँ त्यो जाने डाइरेक्सन चाहिँ सजिलो हुन्छ। नत्र भने चाहिँ कति कति टाइममा चाहिँ फिल्म खिचिसक्यो, सबै चिज गरिसक्यो, त्यो डाइरेक्टरसँग त्यो इमेज प्रोसेस फाइनल आउटपुटको कुरा भएको हुँदैन, अनि कलर गर्न बसिसकेपछि चाहिँ डाइरेक्टरलाई चित्त बुझ्दैन। चित्त नबुझेपछि के हुन्छ भने कहाँ जान खोजेकै भन्ने मलाई थाहा नभएपछि म कता जाउँ भन्ने म हराउँछु कि, होइन? अनि कलरमा चाहिँ बसी लास्टमा कलरमा मात्रै क्यामराम्यानसँग बसेर चाहिँ कलरको आउटपुट खोज्ने हो भने त त्यसपछि त बिचमा प्रडक्सन डिजाइनरले जुन लेभलको हेल्प गरिदिन सक्छ त्यो स्टोरी त्यहाँसम्म आउनको लागि, त्यो इमेज त्यो जस्तो देखिनको लागि, त्यसपछि त त्यो होल प्रोसेसै छुटेर गयो नि त। भनेपछि लास्टमा चाहिँ मलाई आउटपुट खोजेर पाइँदैन कि, किनभने त्यो त अगाडि सेट डिजाइन नै त्यो हुनु तरिकाले हुनुपर्छ, होइन? त्यो सेटमा चाहिँ होइन मैले त यो सिन त मेरो डार्क सिन हो यो हो भनेर भनेर चाहिँ मैले डार्क सिन हो भनेर मैले पनि बुझेर एउटा लेभलसम्म मैले हेल्प गरौँ अरे, तर मेरो डिपार्टमेन्ट छोडेर अब त्यो वाल नै पेन्ट गर्नुपर्ने, वालमा कुनै प्रप्सहरू हाल्नुपर्ने, त्यो लेभलको चाहिँ कन्भर्सेसन त एकदमै सुरुदेखि नै सुरु हुनुपर्छ कि त्यो चाहिँ।
भनेपछि प्रोडक्सन डिजाइनमा आयो कुरो।
एकदम एकदम।
प्रोडक्सन डिजाइनरको चाहिँ के कस्तो हुन्छ?
हाम्रो चाहिँ कस्तो हुन्छ भने दाइ, अब एउटा स्क्रिप्ट आफ्नो हातमा आइसकेपछि मेन बुझ्नुपर्ने दाइले भने जस्तो डिरेक्टरलाई नि के, उसले कस्तो लुक र फिल के, फिल्म कस्तो लुकको देखिनु पर्ने, हेरिसकेपछि उसले के फिल गरेको छ हरेक क्यारेक्टरहरूलाई। अब ओभरअल फिल्ममा चाहिँ कस्तो हुन्छ भने एउटा कथा हुन्छ, कथामा हरेक सिचुएसनहरू हुन्छ, त्यो सिचुएसनलाई हरेक डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनलाई त्यो मुड दिनलाई, दाइले भन्नुभयो नि अघि अलिक डार्क फिल दिनलाई अथवा ह्याप्पी छ भने ह्याप्पी फिल दिनलाई, यो सबै गर्नको लागि चाहिँ के आवश्यक छ भन्दाखेरि चाहिँ अगाडि डिरेक्टरले एक्ज्याक्ट कस्तो सोचेको हो, ह्याप्पी भन्नाले उसले कुन इन्टेन्सनको ह्याप्पी सोचेको हो, त्यो चाहिँ अब कस्तो भन्दाखेरि मेरोबाट आउनु भएन के, त्यो चाहिँ अब डिरेक्टरसँग बसेर कन्सर्न गरेर उहाँले कुन लेभलको ह्याप्पी सोच्नु भएको हो, आफ्नो कथालाई, आफ्नो कथाको इन्टेन्सन कसरी देखिरहनु भएको छ, एउटा क्यारेक्टर स्याड हो भनेदेखि त्यसको इन्टेन्सन कति हो, त्यो गहिराइमा गएर जानको लागि धेरै कुराहरू गर्न जरुरत छ कि त्यो डिरेक्टरले यो कथा किन भनिरहेछ, कुन इमोसनबाट भनिरहेछ होइन, के को लागि भनिरहेछ देखि लिएर हरेक कुरा, यो चाहिँ बेसिक कुराहरू उहाँबाट जसै आउँदै जान्छ नि, त्यस पछाडि उहाँको कथालाई चाहिँ हामी न्याय दिन सक्छौँ। न्याय दिने भनेको के आधारमा भन्दाखेरि त्यसको लागि रिफरेन्स फोटोहरू, कलर प्यालेटहरू, मुड बोर्डहरू हुन्छ नि, अथवा त्यसको लागि अब लोकेसनमै गएर लोकेसन हेर्ने कुराहरू होइन, उहाँले कस्तो देखिरहनु भएको छ, कस्तो कथा भन्न लागिरहनु भएको छ। जस्तो कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो अब हिमाल पहाड तराई सबै चिजहरू हुँदाहुँदै तराईमा पनि अब तराईको स्टोरी भन्ने हुन्छ, त्यसमा बेस बस्ने भन्ने हुँदैन कि तराईको पनि कुन पार्टको अथवा कुन पार्टको पनि कस्तो हुन्छ भन्दा डिरेक्टरले के देखेको, तराईमा पनि उहाँले कस्तो कुन कल्चरको सँगसँगै कुन कल्चरमा पनि उहाँले के चाहिँ पोर्ट्रे गर्न चाहनु भएको, किन भन्दा त्यही त इन्डिभिजुअल एउटै स्टोरीलाई पनि हरेक डिरेक्टरले डिफ्रेन्ट प्रेजेन्ट गर्नुहुन्छ।
कुन कल्चरको पनि
त डिफ्रेन्स के आधारमा हुन्छ भन्दाखेरि चाहिँ आफ्नो टिमको मान्छेलाई as a production designer, as a DP यो कुराहरू चाहिँ अगाडि नै कन्सर्न हुन्छ। त्यही भएर त्यो ठाउँ पनि त्यो ठाउँ जस्तो भन्दा नि फरक देखाउने हो कि अथवा हुन्छ नि, अनि क्यारेक्टरको आर्कलाई पनि हामीले डिफाइन गर्दै जानुपर्ने हुन्छ कि। जस्तो अब त्यही क्यारेक्टर अघि मैले भनिहालेँ, ह्याप्पी स्याडको मात्र कुरा नरहेर होइन, उसको पनि चेन्ज आउँछ।
उसको पनि चेन्ज आइरहेको हुन्छ होइन।
जस्तो उसको क्राफ्ट चेन्ज भएअनुसार उसको सेटअपै चेन्ज हुन्छ, उसले लगाउने लुगै चेन्ज भइरहेको हुन्छ होइन। जस्तो मेरो अब आर्ट पिडी डिपार्टमेन्ट अन्तर्गत चाहिँ अब आर्ट पनि त्यहीँनिर आउने भयो, कस्ट्युम होइन, अब त्यो कुराहरूलाई साइकोलोजी अनुसार फरक हुन्छ क्या दाइ एउटा मान्छेले।
फिल्मले स्टोरी चाहिँ जस्तो कलरमा, त्यसको फ्रेममा धेरै चिजमा भनिरहेको हुन्छ होइन, प्रप्सबाट कहाँ कहाँमा।
हजुर हजुर हजुर, कहाँ कहाँबाट बनिरहेको हुन्छ। हजुर,
डाइरेक्टरलाई चाहिँ त्यो सबैको आइडिया हुनु पर्यो, उसले गाइड गर्नु पर्यो।
यस्तो हो, सबै चिज थाहा हुनुपर्छ भन्ने पनि छैन, एउटा फिलिङ्सले ड्राइभ हुने हो क्या त यो कुराहरू भनेको। यो कुरा भनेको चाहिँ जस्तो अब साइकोलोजिकल कुरा हुन्छ क्या, मलाई जस्तो धेरै जानकारी नभयो भने पनि म यहाँ यो फिल गर्छु भनेर भन्नुभयो भनेदेखि त्यहाँ त्यो फिल गराउनलाई कुन कलर चुज गर्ने अथवा के कसरी जाने होइन, दाइ तपाईँले भन्नुभएको अथवा दिदी तपाईँले भन्नुभएको आइडियाहरू यो यो भनेर स्टोरी बोर्ड बनाउन सकियो होइन, मुड बोर्ड बनाउन सकियो। हरेक तरिकाबाट चाहिँ डिरेक्टरले आफ्नो कथा भन्ने कुरालाई चाहिँ हामी नजिक जान सक्छौँ क्या यो प्रोसेसबाट। एज अ पिडी भनेको चाहिँ मलाई कस्तो लाग्छ भने डिरेक्टरले आफ्नो कुरा भनिरहँदाखेरि त्यसको नजिकबाट त्यो कुरा भनाउनको लागि एउटा सहयोगी एउटा पात्र हुन्छ नि, त्यो चिज हो जस्तो लाग्छ।
जस्तो प्र्याक्टिसमा चाहिँ सुटिङभन्दा अगाडि लोकेसनमा जाने, हेर्ने ओर्ने सबै चिज खोज्ने कतिको हुन्छ?
खासमा चाहिँ हुनैपर्छ। एज अ पिडी भनेर लिइसकेपछि एटलिस्ट म चाहिँ अगाडि नै लोकेसन जाने, किनभनेदेखि सबै कुराको जानकारी हुँदैन। जस्तो हिमाल भन्ने बित्तिकै भने हरेक कल्चरल कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ, त्यसलाई नजिकबाट हेर्नुपर्ने हुन्छ होइन। त्यहाँको मान्छेले लगाउने कस्ट्युमहरू जस्तो एउटै कलरको पनि फरक फरक धार्मिक अनुसार लिने, त्यसलाई लिने कलरको भ्यालु होइन, अनि त्यसले क्रिएट गर्ने मुड, अनि त्यस पछाडि त्यो क्यारेक्टरले ओभरअल त छँदैछ, स्पेसल हाम्रो कथामा जो क्यारेक्टर छ त्यसको मेन्टल स्टेट अथवा उसले त्यतिखेर लिने कुराहरू फरक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँको कल्चरल कुराहरू सँगसँगै त्यहाँको धेरै कुराहरू बुझ्न जरुरत हुन्छ, अथवा डिरेक्टरले कुन मुडमा आफ्नो फिल्म देख्न लागिरहेको, कुन कलर टोनमा देख्न लागिरहेको होइन, त्यो सबै कुराको लागि चाहिँ अगाडि लोकेसनमा हेर्न जाने ओर्ने सबै कुराहरू आवश्यक पर्छ।
ओके, अहिले फेरि म फर्केर आउँछु तपाईँहरूकोमा।
हजुर।
अब एक फेरि किशोरजीकोमा आउँ, साउन्डमा।
हजुर।
अहिले त सिङ्क साउन्डमा काम गर्ने अलि बढाएको छ होइन?
अफकोर्स पहिला हेरी त अहिले धेरै नै बढेको छ होइन, स्लोली त्यो चाहिँ पोजिटिभ साइड चाहिँ छ एकतिर हेर्दाखेरि, पर्सेन्टेज वाइज त्यस्तो भास्ट डिफ्रेन्स त छैन, तर कस्तो भन्दाखेरि सक्सेसफुल्ली अलिकति पहिला प्रोजेक्टहरू इम्प्लिमेन्ट भएका कारण चाहिँ हुँदो रहेछ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ अब यही वर्ष अलि बढी आए होइन, ब्याक टु ब्याक। अनि रिलिजहरू पनि कोभिड पछि चाहिँ अलि अहिले तुलनात्मक हिसाबले चाहिँ एकदमै छ, न त पहिला त 100वटा फिल्म बन्थ्यो भने दुईवटा, त्यो पनि फेस्टिभल इन्टरनेसनल टार्गेटेड हो भने मात्रै हुने थियो भने अहिले चाहिँ प्रपरली हाम्रो लोकल डोमेस्टिक मार्केटमै छ।
अब यो बताइदिनुहोस् न, यो सिङ्क साउन्ड र अर्कोमा के कस्तो फरक हुन्छ, के कसरी काम गरिन्छ?
अब
जस्तो तपाईँहरूकोमा त अब लोकेसन साउन्डको एउटा पार्ट भयो, साउन्ड मिक्सिङको फेरि अर्को छ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
हाम्रो अब सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ अब त्यो फिल्म हेर्दाखेरि हुने जति पनि साउन्ड छ, जे पनि हामीले जस्तो अब कलाकारले बोलेको डायलग होस्, चाहे कलाकारले अब पानी खाँदाखेरि पानी खाएको होस्, खाना खाँदा होस्, या कप टेबलमै राखेको होस्, या बस गुडिरहेछ, बम ब्लास्ट भइरहेछ, या कि त फाइटै चलिरहेछ, पन्च हानेको साउन्ड, आगो बलेको साउन्ड होइन, जे पनि अब बिल्डिङै भुइँचालो नै आए पनि त्यो एक्ज्याक्ट त्यो फिल, त्यो इमोसन दिनलाई चाहिँ हाल्ने साउन्ड जति पनि छ त्यो चाहिँ साउन्ड डिपार्टमेन्टले गर्छ होइन। अनि त्यो साउन्ड डिपार्टमेन्ट चाहिँ जस्तो तिनवटै स्टेजमा इन्भल्भ हुन्छ कि हेर्दाखेरि। हुन त सबै डिपार्टमेन्ट हुन्छ नि, हाम्रो केसमा चाहिँ कस्तो भन्दा प्रीमा पनि भयो स्क्रिप्ट लेभलबाट होइन, सुटमा प्रोडक्सनमा पनि भयो, प्रोडक्सन गर्ने बेलामा पनि अब सिङ्क साउन्ड गर्दा जाने नै भयो, त्यो सँगसँगै पोस्ट प्रोडक्सनमा पनि, यो तिनटै स्टेजमा गर्दाखेरि चाहिँ त्यसको लागि कि चाहिँ अब त्यो इन्डस्ट्री हेरी हेरी हुन्छ होइन। अझ कुनैमा चाहिँ पार्टिकुलर लोकेसनै जाने एउटा टिम हुन्छ साउन्डको, उहाँहरू चाहिँ त्यही लेभलको स्पेसलाइज गर्नुहुन्छ, उहाँहरूसित त्यस्तै लेभलको इक्विपमेन्ट्सहरू हुन्छ जुन वेले चाहिँ कसरी चाहिँ सुटमा गएर कलाकारले बोलेको डाइलग जति छ, सिङ्क साउन्ड भन्ने बित्तिकै चाहिँ मेन मुख्य उद्देश्य नै कलाकारले सेटमा जे बोल्नुभएको छ, जे पर्फर्म गर्नुभएको छ भोइस चाहिँ त्यो चाहिँ क्लियर रेकर्ड गरेर आउनु पऱ्यो इन अ वे कि भोलि फेरि कलाकार स्टुडियोमा आएर त्यही लाइन चाहिँ रिपिट गर्न नपरोस्।
डबिङ गर्न नपरोस्।
त्यसको ठ्याक्कै उल्टो चाहिँ डबिङ भन्छौँ हामीले। त्यो चाहिँ कसरी सुटमा साउन्डको मान्छे जाँदैन, अनि त्यो क्यामेरामा जे टिप्यो त्यसकै आधारमा कलाकार आएर फेरि स्टुडियोमा बोल्नुहुन्छ।
त्यो सिन हेर्दै
सिन हेर्दै त्यो फिल्म एडिट भएपछि एक लेभलले त्यही हेर्नुहुन्छ, अनि पहिलाको अडियो सुन्नुहुन्छ, त्यससित त्यो टेक्निकली सिङ्क पनि मिलाउनु पर्यो बोलेको, सँगसँगै फेरि पर्फर्मेन्स पनि मिलाउनु पर्ने हुन्छ होइन। अनि त्यो चाहिँ डबिङ पाटो भयो। त्यसरी नै अब सिङ्क साउन्डको एउटा पाटो भयो। त्यसपछि पोस्ट प्रोडक्सनमा आउने कुरा चाहिँ अब हामीले त्यो सिङ्क साउन्ड ल्याएको चिज के हुन्छ भन्दा र हुन्छ। त्यहाँ कस्तो भन्दाखेरि हामी जुन प्री प्रोडक्सनमा इन्भल्भ हुन्छौँ त्यसमा चाहिँ कस्तो भन्दा कथा पढेर डाइरेक्टरको भिजन हिसाबले जुन अघि अरू डिपार्टको कुरा भयो त्यसरी नै साउन्डको पनि कस्तो हुन्छ भन्दाखेरि उहाँको हुर्काइ कहाँ हो मलाई थाहा हुँदैन एउटा निर्देशकको होइन। जस्तो म मेरो केसमा म इन्डिया हुर्केँ भनेपछि तपाईँले काठमाडौँको एउटा नेवारी पाटन एरियाको स्टोरी भन्दै हुनुहुन्छ र मलाई लिनुहुन्छ भने मैले त पहिला त्यो कल्चर बुझ्न जरुरी छ। त्यसको लागि चाहिँ उहाँ हुर्केको हिसाबले उहाँको मेमोरीमा के छ, कुन साउन्ड छ, उहाँले चाहिँ दिनदिनै सुन्ने साउन्ड के हो लाइफमा होइन, त्यो स्टोरीमा चाहिँ राख्न खोज्नुभएको छ कि छैन, त्यहाँ भन्दाखेरि हुन्छ नि कस्तो कम्युनिटीमा हुर्किनु भयो, कस्तो स्टोरी भन्न खोज्नुभएको छ होइन। जस्तो अब पाटनको त अब भित्र जानुभयो भने म एक दुई चार दिन त्यहाँ बस्ने गरेर जाँदाखेरि चाहिँ त्यहाँ छेउमै बोलेको पनि मान्छेहरूको कि नेबरहुडको एकदमै साउन्ड आउँछ नि त। अब तपाईँ त्यस्तोमा हुर्किनु भएको छ कि टोटल्ली एकदम क्वाइटमा हुर्किनु भएको छ, त स्टोरी कसको हो, कुन क्लासको हो, त्यो हिसाबले पनि छुट्याउने, त्यो चाहिँ स्क्रिप्ट पढेरै चाहिँ के चाहिँ हो खोजेको, अनि कुन चाहिँ साउन्ड चाहिँ स्टोरीमा चाहिँ फिट हुन्छ, कुन चाहिँ हुँदैन। जस्तो कि भनौँ अलिक पिरियडिक फिल्म छ भने हामीलाई गाडी सुनिन भएन भन्ने छ, यो खाले चराचुरुङ्गी सुन्न भएन, यो खाले मोडर्न टुल्स क्या अब कन्स्ट्रक्सन भइरहेछ टाढा ट्याङ आइरहेछ भने यो सुनिन हुँदैन स्टोरीमा भने चाहिँ त्यो बेला हामीलाई समस्या हुने हो होइन। यदि फिल्ममा चाहिँ होइन यो मोडर्न स्टोरी हो, त्यसले चाहिँ खासै स्टोरीलाई त्यो सिनलाई चाहिँ ह्याम्पर गर्दैन भने अलिअलि टिपिरहेछ भने पनि हामीले चाहिँ त्यसलाई एब्जर्भिङ हिसाबले लिन्छौँ। त्यो चाहिँ ठ्याक्कै स्क्रिप्ट पढेपछि सबै होल आइडिया आइपुग्छ, मुड थाहा पाइन्छ होइन। अनि त्यो चाहिँ मार्किङ गरेर अनि सेटमा जाँदाखेरि कुन कुनले चाहिँ हामीलाई डिस्ट्र्याक्ट गर्ने, कुन कुन चाहिँ हाम्रो ब्रेनमा पहिल्यै छ, त्यो कुरा चाहिँ फिल्टर गर्दै टिमलाई पनि सजिलो वेमा लगेर खिचेर ल्याइन्छ। त्यो चाहिँ कहिलेकाहीँ नसोचेको कुराहरू पनि हुन्छन्, अति राम्रो हुन्छ, कहिलेकाहीँ अति नराम्रो पनि हुन्छ। अनि त्यसलाई चाहिँ अब हामीले पोस्टमा चाहिँ सफा गर्ने भनौँ न एक हिसाबले त्यो आएको नोइजहरू हटाउने त्यो भयो। त्यो भएपछि चाहिँ हामीले लगभग डाइलगहरू निकाल्यौँ, कुनै मनपर्ने साउन्डहरू ल्यायौँ। अब के हुन्छ भन्दा सुटिङमा कति कुरा फेक हुन्छन्, भित्ता कहिलेकाहीँ डुप्लिकेट हुन्छ, गन प्लास्टिकको हुनसक्छ होइन, त्यहाँ चलाएको प्रप्सहरू फेक हुनसक्छ, अनि त्यो हामीले रिप्लेस गर्न पर्ने हुन्छ क्या साउन्ड फेरि। त्यो चाहिँ अब त्यो पोस्ट प्रोडक्सनको काममा चाहिँ अब हामीले ती कुरालाई रिप्लेस कसरी गरेर चाहिँ फिल्मलाई चाहिँ गर्ने। अनि जस्तो म्युजिक एउटा टिमबाट आउँछ, त्यो म्युजिक पनि कहाँ कहाँ राख्ने, कसरी राख्ने भन्ने त्यो पनि डाइरेक्टरको भिजनमै क्लियर भएर हामी सँगै काम गर्न पर्ने हुन्छ होइन। त्यो हिसाबले चाहिँ अनि त्यसपछि चाहिँ थिएटरमा कि केमा रिलिज गर्ने हो त्यो हिसाबको फर्मेट हिसाबले चाहिँ हामीले रिलिज गर्ने काम गरिन्छ होइन। अब त्यसमा स्टोरी टेलिङ गर्ने त आफ्नो तरिका छँदैछ फेरि, कसरी चाहिँ स्टोरी टेल गर्ने, कुन सिनलाई कुन कुराले चाहिँ क्यारी गर्न दिने, कुनलाई क्वाइट हुन्छ नि बनाउने खाले हो कि कुनलाई चाहिँ एकदमै मान्छेलाई चाहिँ थ्रिल दिने हो कि, त्यो चाहिँ तपाईँको सिनेमामा चाहिँ एउटा हुन्छ नि, हामी त्यो खेल्न जाँदाखेरि रोलर कोस्टर राइड भन्छ, ठ्याक्क अड्काएर राखेपछि एकछिन होल्ड गरेर फेरि कहाँनिर झार्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सबै जिम्मा एज अ साउन्ड डिजाइनरको चाहिँ हुन्छ कि त्यो अडियो वाइज ग्राफ दिने चाहिँ।
सही होला, तपाईँलाई thank you. अब जाउँ लोकेशजीमा, एडिटरमा। एडिटरको चाहिँ जेनरली हेर्दाखेरि एउटा खाले आइडिया त सबैलाई हुन्छ होइन, काटछाँट भनिन्छ नि एडिटरले गर्ने सम्पूर्ण काम चाहिँ के के हुन्छ?
हजुर।
यस्तो, हाम्रो काम चाहिँ पोस्ट प्रोडक्सनमै आउँछ होइन। अगाडि चाहिँ त्यति नेपालमा चाहिँ त्यति साह्रो इन्भल्भ गराएको पाइँदैन। कुनै कुनैले चाहिँ अगाडि पनि इन्भल्भ गराएको छन् होइन, तर मेरो केसमा चाहिँ अब मोर देन 70% चाहिँ पछाडि मात्र इन्भल्भ हुन्छौँ। र हामी सबैजना एउटै बोटमा छौँ जस्तो लाग्छ कि। र क्याप्टन अफ the सिप चाहिँ डिरेक्टर हो होइन। अब डिरेक्टरले सुरुमा
आइडियल हिसाबले चाहिँ एडिटरलाई पहिल्यैदेखि आइडिया हुनुपर्ने, सल्लाह भयो भने चाहिँ राम्रो नि।
कतिपय स्क्रिप्टमा यस्ता सिनहरू हुन सक्छन्, डिरेक्टरले चाहिँ यसरी काट्दाखेरि तिमीलाई एडिटमा यो कुरा आउँछ कि आउँदैन सोध्न पायो भने चाहिँ सजिलो हुन्थ्यो होला हामीलाई पनि पोस्टमा काम गर्दा, र डिरेक्टरले गर्न खोजेको कुरा पनि त्यहाँ पोर्ट्रे हुन्थ्यो होला होइन। तर कतिपय हाम्रो टेबलमा आइसक्दा चाहिँ कस्तो हुन्छ भने उहाँले सोचेको एउटा हुन्छ, तर त्यहाँ यहाँ हाल्दाखेरि नमिल्न सक्ने स्थिति पनि फेस गर्नुपर्ने हुन्छ होइन। जस्तै यही कुरा गर्दाखेरि अब डिरेक्टरले अब स्क्रिप्ट पढ्दाखेरि उहाँको एउटा एउटा भिजन हुन्छ र जब उहाँ फ्लोरमा जानुहुन्छ अनि त्यसपछि के भन्छ सुट गर्नुहुन्छ, उहाँले सोचेको भन्दा त्यो फरक हुनसक्छ कि त्यो रियल, किनभने त्यसमा एक्सटर्नल फ्याक्टर्स होला, इन्टरनल फ्याक्टर्स, अनेक कुराहरू लिमिटेसन छ नेपालमा फिल्म बनाउँदाखेरि, अथवा त्यो कुराले गर्दाखेरि आउने कुरा चाहिँ उहाँले सोचेको भन्दा फरक हुनसक्छ। त्यही भएर एडिटिङ चाहिँ कस्तो ठाउँ होला भने जहाँ चाहिँ फिल्म फेरि रिराइट हुन्छ कि फाइनल दर्शकले हेर्नुभन्दा अगाडि फेरि त्यहाँ लेखिन्छ होला, त्यो ठाउँमा चाहिँ एडिटरको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण।
मैले अझै सुनेको त केसम्म छ भने फिल्ममा जतिजनाले काम गर्छ, उसले चाहिँ लगभग एडिटरको लागि कच्चा पदार्थ पैदा गर्ने हो, अनि त्यसलाई एउटा आकार दिने त एडिटरले नै हो फिल्मलाई भन्ने पनि सुनेको छु।
हजुर,
त्यस्तो नि हुन्छ, त्यो हो?
त्यो पनि हो भन्नुपर्छ, किनभने एडिटरको अगाडि चाहिँ डिरेक्टर, एक्टर अनि त्यसपछि आएर सिनेमाटोग्राफर न्युड हुन्छ कि, किन उसले सबै कुरा हेर्न पाइरहेको हुन्छ कि, एक्टरको एक्टिङ रमा हेर्न पाइरहेको हुन्छ, सिनेमाटोग्राफरको हरेक टेक्स हेर्न पाइरहेको हुन्छ, डिरेक्टरले कति गरेछ भन्ने कुरा हेर्न पाइरहेको हुन्छ होइन। त्यस कारण सबैजना न्युड हुन्छ क्या त्यहाँ, सब केही रोकटोक केही नै हुँदैन। अनि एडिटर जहिले पनि ग्रिडी हुन्छ कि, उसलाई अप्सन्स चाहिन्छ जस्तो लाग्छ। अब अप्सन भयो भने खेल्ने ठाउँ पनि पाउँछ उसले, पेसिङ इन्टरप्रेट गर्न पाउँछ। तर अप्सन भएन भने त अनि फेरि एडिटर पनि अब ह्यान्डिक्याप नै हुन्छ।
भनेपछि सिनेमाटोग्राफरले अलि धेरै अप्सन दिनु पर्यो।
अब फिल्मको एउटा मुड अनुसार त पहिल्यै सेट गरिसकेका हुन्छ होइन, तर अब पेसिङ क्रिएट गर्नको लागि चाहिँ एडिटर जहिले पनि ग्रिडी हुन्छ जस्तो लाग्छ कि उसलाई यसलाई मोर अप्सन भयो भने उसले अझ खेल्ने ठाउँ पाउँछ, इन्सर्ट्सहरू भयो भने होइन। अब हुन त फिल्मको मुड अनुसार पनि त्यसले अब डिपिक्ट गर्छ कसरी जान्छ भन्ने कुरा। तर म चाहिँ एज एन एडिटर चाहिँ म एकदम मलाई चाहिँ धेरै अप्सन भयो भने अझ प्ले गर्न पाइन्छ कि भने, किनभने कुनै सिनमा कहाँबाट स्टार्ट हुन्छ र कहाँ सकिन्छ त थाहा हुन्छ, तर त्यसलाई लेख्ने तरिका फरक हुनसक्छ कि।
त्यही तपाईँहरूले फिल्म एडिट गर्दाखेरि चाहिँ स्क्रिप्टको जुन स्ट्रक्चर हुन्छ, सिन 1 2 3 4 भन्ने, त्यसमै बसेर गर्नुहुन्छ कि स्क्रिप्ट फलो गर्नुहुन्छ कि आफ्नो तरिकाले त्यसलाई?
हजुर, यस्तो हुन्छ, अब डिरेक्टर्स दुईवटा खालको भेटेको छु मैले होइन। एकजना चाहिँ अब आएर ल ठिक छ रिराइट गर्दाखेरि हामी फेरि सिन 3लाई अगाडि राखेर 2लाई यसरी म्यानिपुलेट गर्दा के हुन्छ भन्ने खालको एक्सपेरिमेन्ट गर्न खोज्ने पनि हुन्छन्। कोही चाहिँ होइन मेरो यही नै हो, योभन्दा म अगाडि पछाडि सर्दिनँ भन्ने खालको पनि हुन्छ होइन। र कति कुरा चाहिँ सल्लाहमा यसलाई यस्तो गर्दा झन् मोर इन्ट्रेस्टिङ हुन्छ कि यो पार्टलाई अगाडि नदेखाएर पछाडि देखाउँदाखेरि अझ त्यो कुरा देखाउन खोजेको कुरा अझै इन्हान्स भएर आउँछ कि भन्ने कुराहरू चाहिँ हुन्छ।
ओके,
हजुर, त्यो पजल नै सबै मिलाउँदै मिलाउँदै जाने ठाउँ होला क्या एडिटिङ चाहिँ। हजुर,
एडिटिङ भइसकेपछि चाहिँ अनि फिल्म ब्याकग्राउन्ड स्कोरको लागि तपाईँलाई आउँछ।
हजुर, अब यसलाई पनि अब टेक्निकली ब्रेकडाउन गर्दा चाहिँ एउटा चाहिँ अब फिल्म म्युजिक र ब्याकग्राउन्ड स्कोरलाई पनि डिफ्रेन्सिएट गर्न सकिन्छ क्या। कतिपय प्रोजेक्टहरूमा चाहिँ जस्तै बाहिर हलिउडमा कतिवटा प्रोजेक्टहरूमा चाहिँ कस्तो हुन्छ भन्नाले फर्स्टमा फिल्मको म्युजिक कम्पोज गर्न लगाइन्छ आफ्टर the story. अनि त्यो भएपछि के हुन्छ, एउटा डाइरेक्टरलाई एउटा त्यो छुन त सकिँदैन तर सुन्न त मिल्छ क्या। अनि म्युजिकले के गर्छ भन्नाले त्यो मुडलाई एलिभेट गरिदिन्छ सबैजनाको जुन डिपार्टमेन्टलाई चाहिँ त्यसले एउटा भर्चुअल लाइफ दिएको जस्तो हुन्छ क्या। सो उहाँले इमेजिन गरिसक्नु भएपछि चाहिँ कस्तो हुन्छ भन्नाले ए यो चाहिँ काम गर्न सक्छ है, मेबी हाम्रो सिनको पेस चाहिँ यस्तो हुनसक्छ भनेर। सो त्यसरी गर्ने कामलाई चाहिँ हामीले चाहिँ फिल्म म्युजिक भनेर चाहिँ डिभाइड गर्छौँ। अनि जुन ब्याकग्राउन्ड स्कोर भनेको छ नि, ब्याकग्राउन्ड स्कोर चाहिँ कस्तो भन्नाले अब कुनै सिन दुईवटा सिनलाई चाहिँ जोड्नु पऱ्यो होइन, तर त्यो सिन चाहिँ अब फर सम रिजन त्यस्तो स्मुथली त्यो इभेन्टहरू जोडिएन, तर ब्याकग्राउन्ड स्कोरले के गर्न सकिन्छ भन्नाले त्यो कुराहरूलाई पनि स्मुथली त्यही मुडलाई एउटा मुडदेखि अर्को मुडमा लग्नलाई ट्रान्जिसन गर्न सकिन्छ। तर अब नेपालको केसमा चाहिँ कस्तो छ भन्नाले हामीले त्यो कहिलेकाहीँ दुइटा एकैचोटि गर्नुपर्ने हुन्छ क्या। हामीले धेरै रेयर चान्सेसहरू छ जहाँनिर चाहिँ स्टोरी पछि नै स्कोरिङमा, I mean यो फिल्म म्युजिकमा प्रिपेयर गरेर लोकेसनमा जाँदा चाहिँ मैले चाहिँ अहिलेसम्म एउटा दुईवटा फिल्ममा मात्रै त्यस्तै काम गर्न पाएँ कि बाँकी चाहिँ सबै अब सिन आउँछ, एडिट लक भइसकेको हुन्छ। अब त्यो एडिट लक भइसकेपछि बल्ल मैले काम गर्न पाइरहेको हुन्छ कि। तर त्यो दुइटै प्रोसेसबाट काम गर्दा चाहिँ मलाई चाहिँ जुन चाहिँ यो अगाडिको प्रोसेस छ नि फिल्म म्युजिक बनाउने, त्यसमा चाहिँ अघि हजुरहरूले सबैले भनेको जस्तै नै डिरेक्टरको भिजन हो क्या, उहाँ चाहिँ कतिको भिजनरी हुनुहुन्छ यो कुरामा। किनभने यो कुरा चाहिँ अलिकति it depends on डाइरेक्टरको टेस्ट पनि हो कि। जस्तै कि सो म्युजिक भनेको चाहिँ लुगा जस्तै हो जस्तो लाग्छ, फ्यासन जस्तै, सबैको एउटा स्टाइल हुन्छ। अनि त्यो स्टाइललाई चाहिँ अब डिरेक्टरले क्यारी गर्नुहुन्छ कि हुँदैन, उहाँ त्यति कन्फिडेन्ट हुनुहुन्छ कि हुँदैन, सो त्यसले पनि म्याटर गर्छ कि। सो तर अब हाम्रो सिनेरियोमा चाहिँ अब I think हामीले ज्याक अफ अल ट्रेड्स चाहिँ हुनु परिरहेको छ। सो त्यसले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यस्तो चान्सहरू पाउँछ जहाँनिर चाहिँ मैले पहिला फिल्म म्युजिक कम्पोज गरेँ, त्यसपछि सुटिङ भएर आउँछ, त्यसपछि त्यसलाई जोड्ने बेला चाहिँ ब्याकग्राउन्ड स्कोरबाट मिलाउँदै त्यो म्युजिकको पिसहरू चाहिँ अलरेडी त्यो पोजिसनमा हुन्छ कि। त्यो हुँदा चाहिँ हाम्रो वर्किङ स्टाइल चाहिँ एकदमै एफिसियन्ट हुन्छ, किनभने हामीलाई अलरेडी थाहा भइसकेको हुन्छ यो एक्सन सिनमा यति पिस भइसकेको हुन्छ। अनि एडिटरलाई पनि त्यसले गर्दा एकदम राम्रो क्यु हुन्छ क्या। सो क्यु चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ यो इन टर्म्स अफ एउटा स्टोरी टेल गर्दा हुन्छ नि, त्यो राइट मोमेन्टमा राइट म्युजिक आएपछि त्यसले अर्कै एउटा डेप्थ ल्याइदिन्छ जस्तो लाग्छ कि स्टोरीमा।
जस्तो हाम्रोमा चाहिँ धेरै जसो अब अहिले त अलिक कम होला, यो लामो अवधिको हेऱ्यो भने चाहिँ ब्याकग्राउन्ड म्युजिककोमा कस्तो देखिन्छ भने एकदमै लाउड होइन युज गर्दाखेरि लगभग त्यो ब्याकग्राउन्ड होइन कि फोरग्राउन्ड म्युजिक जस्तो, डायलग भन्दा पनि म्युजिक चर्को आउने तरिकाको।
हजुर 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 हजुर।
अनि अर्को चाहिँ अडियन्सलाई अब यस्तो खाले सिन आउँदैछ है वा यो सिन यस्तो हो है भनेर बताउने एउटा, जस्तो यो अब कमेडी सिन हो भने त्यस्तो खाले म्युजिक, स्याड सिन हो भने त्यस्तो खाले म्युजिक, त्यो म्युजिकबाट चाहिँ धेरै कुरो भन्ने जुन एकदम चर्को गरी भन्ने छ, त्यसको चाहिँ के हो तरिका त्यो?
हजुर हजुर हजुर। I think त्यो मेरो विचारमा चाहिँ त्यो टेस्टको कुरा नै हो।
तपाईँको के लाग्छ त्यसमा?
अघि जस्तै क्या, कसैलाई अब जिन्सको प्यान्ट मनपर्छ, कसैलाई अब कटन प्यान्टै चाहिन्छ। त्यो चाहिँ it all depends on त्यो भिजनरी डाइरेक्टरको भिजनमा डिपेन्ड गर्छ। उहाँलाई होइन मलाई अब एउटा फिल्म मैले धेरै वर्ष अगाडि काम गर्न पाएँ, त्यो फिल्मको डाइरेक्टर चाहिँ अब टेक्निकली चाहिँ उहाँ एकदमै एफिसियन्ट हुनुहुन्न थियो होइन, प्रोडक्सन वाइज पनि लिमिटेड थियो, तर उहाँको सोच्ने तरिका मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो क्या। जुन ठाउँमा मैले सोच्दै नसोचेको म्युजिक उहाँले एक्सपेक्ट गरिराख्नु भएको छ कि। सो उहाँको चाहिँ समवाट अब ट्यारेन्टिनोबाट इन्सपायर्ड हुन्छ नि, त्यस्तो टाइपले पनि मैले त्यो काम गर्दै गएपछि मैले उहाँहरूसँग पनि धेरै कुराहरू सिक्न पाएँ क्या। त्यसले गर्दा चाहिँ अब it all depends on कस्तो टेस्टमा, कसैले होइन म दाउरा सुरुवालमै म हुन्छ नि I can make this work भन्ने कन्फिडेन्स रहेछ कि। सो त्यसले गर्दा चाहिँ हजुरले भने जस्तो कहीँ चाहिँ चर्को भइरहेछ, किनभने त्यहाँ चर्को हुँदा चाहिँ director is the one who should pull it down क्या, not the मान्छे जसले म्युजिक बनाइरहेछ नि त। किनभने हामी at the end of the day
भनेपछि त्यसमा चाहिँ स्कोरर वा साउन्ड डिजाइनरको भन्दा डाइरेक्टरकै बढी।
हजुर, डाइरेक्टर, हजुर।
त्यो मलाई चाहिँ क्यामराम्यान काम गरे पनि मलाई त्यो साउन्डको डिपार्टमेन्टसँग चाहिँ लाइक इन्ट्रेस्टिङ हुन्छ। जस्तो श्रवसँग मैले धेरै काम गरेको छु र सिङ साउन्डको काममा चाहिँ म सकेसम्म मेरो काम रोकाएर भए पनि उ गरेर भए पनि साउन्ड चाहिँ क्लिन लिउँ भन्ने मेरो आफ्नो पर्सपेक्टिभ हुन्छ। त्यस कारण अक्युटली अर्को डिपार्टमेन्टकोहरूमा पनि म के भइरहेछ भनेर इन्ट्रेस्ट राख्छु कि। एउटा कुरा मलाई चाहिँ के इन्ट्रेस्टिङ लागिरहेको छ भने फिल्म मेकिङको 50% of the story telling is through the sound भनेर हामीले सबैले पढेको कुरा हो। हाम्रो अहिले कन्टेम्पोरेरी काम गरिरहेको सबैजनाले चाहिँ थियोरिटिकली त्यो सबैले बोल्छन् होइन। अब सायद क्यामराम्यान भइसकेपछि मैले यो कुरा चाहिँ मैले भन्नु हुँदैन होला होइन, तर म पनि स्टिल वकालत कहाँनिर गर्छु भने त्यो बजेट छ नि, budget discrepancy from camera department to a sound department it's huge. त्यो हुन त नेपालमा मात्रै होइन, संसारभरि नै it's pretty huge होइन। तर एट the same time त्यसमा चाहिँ नेपालमा चाहिँ अझ धेरै चाहिँ डिस्क्रिपेन्सी त्यो उसमा छ। जस्तो साउन्ड डिपार्टमेन्ट पोस्ट साउन्ड भनेर भन्दाखेरि त्यहाँभित्र लगभग 4-5 वटा डिपार्टमेन्ट छ क्या।
होइन? त्यो पाँचवटा डिपार्टमेन्टको काम हामी एउटा डिपार्टमेन्टको एकजना मान्छेलाई चाहिँ हामी थोपर दिन्छौँ र बाहिरको कामको लेभलको आउटपुट चाहिँ हामीले एक्सपेक्ट गरिरहेको हुन्छौँ क्या, होइन? जस्तो हिजोको दिनमा मैले एज अ क्यामराम्यान काम गरेँ अनि मैले एज अ एडिटर पनि काम गरेँ। तर मैले एउटा पोइन्टमा के रियलाइज गरेँ भने मैले क्यामराम्यान र एडिटर काम गर्दाखेरि म at the end of the day त मान्छे हो, मलाई नि लोभ लाग्छ, होइन? अनि मैले त्यो एडिट गर्ने बेलामा चाहिँ बेस्ट स्टोरी टेलिङको सर्ट भन्दा पनि मेरो बेस्ट टेक्निकली पर्फेक्ट सर्ट या चाहिँ भने त्यो बेस्ट उसको लागि चाहिँ बेस्ट त्यो तरिकाले मैले सर्ट छान्न थाल्दो रहेछु क्या। मेरो सबकन्सियस माइन्डले म जति, किनभने मैले बुद्धत्व प्राप्त त गरेको छैन, होइन? अनि म एउटा लेभलको बायस भइहाल्दो रहेछु क्या। भनेपछि म त्यो लेभलमा पुगेँ, ए होइन कि मैले एडिटर मात्रै बन्नु पर्यो कि म क्यामराम्यान मात्रै बन्नु पर्यो भनेपछि मैले त्यो दुईवटा पाथमा चाहिँ एउटा पाथमा आएर चाहिँ एउटा लाइन प्रोफेसन चुज गरेँ, होइन? त्यो चाहिँ उहाँहरूलाई पनि के हुन सक्छ जस्तो लाग्छ भने साइकोलोजिकली त्यो चारवटा डिपार्टमेन्टभित्र पनि उहाँहरूलाई मनपर्ने एउटा डिपार्टमेन्ट हुन्छ नि त, होइन? या चाहिँ भने त्यो डिपार्टमेन्टभित्र कुन चाहिँ डिपार्टमेन्टमा त्यो फिल्ममा चाहिँ उहाँहरू काम गर्नुभएको छ पहिला भनेपछि लास्टमा फाइनल मिक्सिङ गर्ने बेलामा यदि उहाँहरू नै बस्नुभयो भने उहाँहरूले सब्जेक्टिभली अब्जेक्टिभली चाहिँ त्यो पर्टिकुलर मिक्सिङलाई जज गर्न सक्नुहुन्न।
त्यो त बिगेस्ट इस्यु नै हो हाम्रो, होइन?
है।
किल the darlings भन्ने जुन वर्ड छ प्रायः चाहिँ अब त्यो हामीलाई त्यही कस्तो भन्दाखेरि भनौँ न साउन्डको स्टेजमा जुन मैले भने सुटबाट आयो त्यो डायलग क्लिनअप गर्दाखेरि नै, त्यो क्लिन गर्दाखेरि नि एभ्री बिट अफ डायलग हामीलाई कण्ठ भइसक्छ क्या। किन भन्दा म डायलग एडिटर हिसाबले काम गरेँ नि त, एउटा डिपार्टमेन्ट छ डायलग एडिटिङ भनेर, होइन? त्यसपछि तपाईँको फेरि आउँछ फोली भनेको चाहिँ अब कलाकारले जस्तो एक्टिङ गरे भोइसबाट उहाँले चलाएको जति नै प्रप्स छ, फुट स्टेप्स होस्, जुन जुन कुरा जुन साउन्ड चाहिँ अब तपाईँ एक्टरबाट उत्पन्न हुन्छ भनौँ न, एज उसमा चाहिँ सर्टेन केसमा अफ स्क्रिन पनि हुनसक्छ, तर प्रायः साउन्ड चाहिँ त्योलाई चाहिँ हामी फोली भनेर गर्छौँ। त्यो पनि अब फेरि हामीले नै गर्नुपर्ने हुन्छ यहाँको केसमा, होइन? त्यसपछि एम्बियन्स एटमोस्फियर जुन भन्छौँ, अब कहाँ कुन हो, अफिस हो भने कस्तो हो, त्यस्तो कोठामा त हामीले खिच्यौँ चिट गरेर डे हो कि नाइट हो कि के बनाउने हरेक कुरा त्यो साउन्ड सबै हामीले ले गरेर हुन्छौँ। अनि ले गरेर एउटा स्ट्रक्चर बनाउँछौँ, डिजाइनिङ जुन चाहिँ भन्यो। अब जब कि डिजाइनर हिसाबले चाहिँ आइडिया कोर आइडिया बनाएर पार्टिकुलर एउटा सेक्सनमा चाहिँ आफूले कन्ट्रोल गरे हुन्थ्यो, होइन? म डायलगमा चाहिँ म राम्रो छु, एडिटमा क्लिनअपमा भन्यो भने ओके, या चाहिँ होइन म एम्बियन्स जुन एटमोस्फियर बिल्डिङ छ त्यो होल सिनेमाको मुड क्रिएट गर्ने त्यो चाहिँ म कन्ट्रोल गर्छु भनेर चाहिँ मैले बाँकीलाई चाहिँ कोर आइडिया डाइरेक्टर्सको भिजन चाहिँ मसितै हुने भयो एज अ डिजाइनर, तर डिपार्टमेन्ट वाइज चाहिँ फोलीलाई चाहिँ यो है आइडिया चाहिँ यो हो, फुट स्टेप यस्तो खाले टोन चाहियो, यस्तो चाहियो भनेर एउटा टिमलाई दिनुपर्ने हो नि त। यहाँ चाहिँ आफै त्यसमा पनि रेकर्डिङ बसिरहेछ, डायलग पनि गरिरहेछ। अब के भयो भन्दा मिक्सिङमा बस्दाखेरि समटाइम्स त्यो के हुन्छ भन्दा म्युजिक चलिरहेछ, अनि अब म त्यो एभ्री डे गर्दा मेरो साइकोलोजिकली मेरो ब्रेनले त्यो डायलग अब यो सिनमा यो बोल्छ भन्ने मलाई थाहा छ, होइन? अनि त्यो भएपछि के हुन्छ, मेबी म्युजिक अलिक ठुलो भयो कि भन्ने जजमेन्टल बिस्तारै हराउँदै जान्छ कि मेरो लागि चाहिँ। तर नयाँ आएर सुन्यो भने अलिक डायलग बुझ्न गाह्रो भयो भन्न सक्छ क्या, किनभने उहाँलाई नबुझिन सक्छ त्यो शब्द कहिलेकाहीँ। मलाई बुझिरहेको छ किनभने त मलाई त कण्ठ छ, ब्रेनले चाहिँ त्यो सुन्न भन्दा नि भनिदिइरहेको हुन्छ। अनि त्यही भएर
त्यो कहिलेकाहीँ पढ्दाखेरि बिग्रिएको अक्षर पनि मिलाएर पढिन्छ नि आफै।
ठ्याक्क त्यो भइरहेको हुन्छ। अनि त्यही भएर त्यस्तो केसमा चाहिँ अलिक कसो भन्दा स्कोर पनि आइरहेको हुन्छ सर्टेन सिनमा, कहाँनिर चाहिँ काट्दा बेटर, कहाँनिर चाहिँ अफै गर्ने त्यो स्कोरलाई पनि हुन्छ नि, यो सिनलाई बिल्डअप गर्न त्यो कोर आइडिया त बनेको हुन्छ, तर फेरि मिक्सिङ गर्न थाल्यो भने चाहिँ त्यही भएर तपाईँको रिरेकर्डिङ मिक्सर भनेर चाहिँ जुन बाहिरतिर हेर्नुभयो भने इभन नजिकै भनेको बलिउड इन्डियाको हेऱ्यो भने पनि त्यो टोटली सेपरेट मान्छे हुन्छ, उसलाई आइडिया चाहिँ हुन्छ यो फिल्म आउँदैछ मिक्सिङ गर्ने भनेर, तर उसले फ्रेस तरिकाले हेर्छ, टोटली टेक्निकली हेर्छ,
रि-रेकर्डिस्ट भनेर क्रेडिट दिइरहेको हुन्छ।
रि-रेकर्डिस्ट भन्छ, होइन? उहाँले चाहिँ टेक्निकल्ली थिएटरमा कस्तो सुन्ने त्यो पनि भयो। थिएटर जत्रै कोठामा मिक्स हुन्छ, हामी यहाँ अहिले थिएटरको काम गरिरहेको छ, तर 10 फिट 16 फिट 10 बाई 16 फिटको कोठामा थिएटरको लागि मिक्स गरिरहेको छ नि, त्यो जजमेन्टले एउटा त रङ छ। अनि अर्को कुरा उहाँले त्यो थिएटरमा मिक्स गर्नुहुन्छ प्रपरली। अनि अर्को कुरा उहाँले भने जस्तै त्यो खिच्न जाँदा काँडाले घोसेको थियो, यो सर्ट त कसरी फाल्ने र एडिटमा भने जस्तै हुन्छ नि। त्यस्तै हामीलाई पनि फोली गर्दा कति गाह्रो भयो, त्यो लोकेसनमा कति च्यालेन्ज भयो त्यो यो होइन, सबै कुरा मलाई थाहा छ। अनि मैले मार्न सकिरहेको हुन्न, तर मिक्सिङ गर्नेले यो तेरो काम गरेन, यसमा यो एम्बियन्स मैले म्युट गरिदिएँ, यहाँ चाहिँ स्कोरै जान्छ फुल्ली, होइन, कहिलेकाहीँ सिन हुन्छ कि त्यो फुल स्कोरलाई छोडिदिउँ, प्योर म्युजिकल मुभमेन्ट छोडिदिउँ भन्ने हुन्छ क्या। तर आफूलाई के हुन्छ, त्यो ब्रसले पेन्टिङ गरेको साउन्ड कति मेहनतले निकालेको थिएँ, त्यो सुन्नुहोस् भन्ने लोभ हुन्छ क्या मिक्सिङ गर्दाखेरि। तर त्यसले डिस्ट्र्याक्ट गरिरहेको हुन्छ। अनि त्यसले गर्दा कहिलेकाहीँ आफैले म आफैलाई हानि गरिरहेको हुन्छ कि त्यो काममा। त्यो प्योर म्युजिकल मुभमेन्ट छोडिदियो हुन्थ्यो नि त। तर त्यो चाहिँ एकदम च्यालेन्जिङ छ हाम्रो लागि।
एडिटिङमा पनि त्यस्तो हुन्छ कि सर्टहरू?
त्यस्तो भइरहेको छ, डिरेक्टरसँग जहिले पनि घौसा घौसी परिरहन्छ कि। कहिलेकाहीँ सिन यसरी काट्दै जाँदाखेरि ला यो पार्ट त नभए पनि हुन्छ जस्तो लाग्छ होइन। अनि उहाँलाई चाहिँ माया लाग्दो रहेछ कि, किन त्यो सिनमा कति टाइम लाग्छ, कति टेक लगाइरहन्छ। इभन सिनेमाटोग्राफर आयो भने ला त्यो हामीसँग परिरहेको हुन्छ कि यस्तो दुःख गरेर खिचेको, यस्तो गरेर खिचेको, 2 दिन लगाएर खिचेको सर्टै फाल्दैछ तिमीले भन्ने हुन्छ कि। तर हामीले त अब भनिहाल्यो त्यो, किनभने एज अ होल ओभरअल हेर्नुपर्ने हुन्छ सिनलाई। अनि हामीलाई चाहिँ त्यो सिनेमाटोग्राफर एडिटर भयो भने त्यो आउँछ होला, त्यो एडिटर भएपछि त रुथलेस हुनैपर्छ।
त्यो अर्को इस्यु चाहिँ जुन अघि तपाईँले ठुलो साउन्ड भन्नुभयो नि, त्यहाँ चाहिँ अर्को ठुलो मेजर इस्यु चाहिँ के लाग्छ जहिले मिक्सिङको बेला, जस्तो ब्याकग्राउन्ड स्कोरमा जुन भन्नुभयो नि, पहिले प्रीमा बोलाएर स्क्रिप्ट सुनाएर एउटा फिल्मको थिम के हो, आइडिया के हो दिएर एटलिस्ट डमी म्युजिक भए पनि के कोर आइडिया त्यही नै हो, यस्तै टाइपको हो, तर एटलिस्ट पेसिङ के। अनि साउन्ड डिजाइन पनि खास चाहिँ एडिटमै हुने हो क्या। हाम्रो हातमा लास्टमा आएर त्यो फाइनल लक आउने हो, त्यसमा सर्टेन हामीले गर्ने, तर पेसिङ त फिल्मको त एडिटमै डिसाइड भइसकेको छ होइन। त्यसमा मैले स्पिड बढाउने कि घटाउने मेरो हुँदैन, अनि स्कोर गर्ने मान्छेको हातमा नि हुँदैन, कसरी एडिट भएर आएको छ सर्टेन कहिलेकाहीँ यताउता गर्न सकिन्छ होला त्यो फ्रेम्सलाई या सिनलाई अलिकति यो बिटमा परेन भन्ने कुरा, नत्र चाहिँ पेसिङ फुल्ली एडिटबाट डिसाइड हुन्छ। अब प्रब्लम के हुन्छ, एडिटमा टेम्पोररी म्युजिक राखिदिनुहुन्छ ह्यान्स जिमरको, हलिउडको कहाँको स्कोर राखेको हुन्छ चेस सिक्वेन्सको है, अनि कम्पोजरले नै आफ्नो हिसाबले गरिदिनुहुन्छ। अनि हामी लिमिटेसनमा छौँ, उहाँ त्यो अर्केस्ट्रा कहाँ लन्डनमा करोडौँ खर्च गरेको त्यो रेफरेन्समा राखिदिनु भएको छ। अब के हुन्छ, यहाँ त अब हामीसित त्यो बजेट हुँदैन, अनि भर्चुअल इन्स्ट्रुमेन्ट चलाउनु पर्ने हुन्छ कतिपय। अब के हुन्छ, मिक्सिङमा आइसकेपछि उहाँले हेर्ने पनि फेरि फिल्म प्रायः नेपालमा चाहिँ त्यो एउटा भनौँ न हाम्रो लागि एकदमै त्यो दुःखद कुरा चाहिँ कतिपटक त यस्तो सिचुएसन छ, मेकरले प्रिमियरमा हेरेको पनि मसित घटना भएको छन् क्या। फिल्म फाइनल फिल्म चाहिँ प्रिमियरमा मैले कस्तो साउन्ड बनाएँ, स्कोर कहाँ कहाँ छ भन्ने थाहा भएको पनि घटनाहरू छन् होइन। अनि तपाईँको त्यो हुँदाखेरि के हुन्छ, ह्यान्स जिमरले चलेको म्युजिकमा उहाँ साइकोलोजिकली पसिसक्यो, सिन यस्तो बवाल हुने छ भनेर। स्कोररको आफ्नो आइडेन्टिटी छ नि त, अनि हामी लिमिटेसनमा छ फेरि, त्यो नगर्न सक्ने होइन कि, तर त्यो गर्नलाई त्यो एउटा स्कोरको पिसको लागि 100 जना म्युजिसियनले बजाएको छ। मिक्सिङ गर्ने फेरि म्युजिकको मिक्सिङ गर्ने छुट्टै मान्छे हुन्छ, कम्पोजरले मिक्स गर्दैन, त्यो टेक्निकल्ली वेल क्राफ्ट भएर सबै कुरा भएर आएको म्युजिक राखेको छ एडिटमा। अनि अब एक्सन सिक्वेन्स आउँछ, सुन्दैन है यो त कि कस्तो पञ्चै सुन्दैन, पञ्चै सुन्दैन, यो सुन्दैन, त्यो सुन्दैन, इस्युजहरू आउँछ। अनि लाउड गरिदियो त सुन्छ कि भन्ने केसेसहरू पनि भएछ क्या मिक्सिङमा। अनि लाउड गऱ्यो भने पञ्च आउँछ कि ठुलो। अनि डाइरेक्टरको त्यो भिजनमै के छ भन्दा लाउड is always good भन्ने छ क्या। अनि जब कि त्यो यो चाहिँ बिर्सिने राख्नुहुन्छ कि वार जोनमा ट्याङ्क चलिरहेछ, गोला बारुद चलिरहेछ नि, एउटा गनसट चल्यो भने त्यसको अर्थ रहन्न, तर डेजर्टमा त्यो गनसट चल्यो भने बल्ल अर्थ रहन्छ भने जस्तै कतिचोटि त पुल आउट गरेर अनि फेरि फिर्ता गयो भने ठुलो सुन्छ नि त। ठुलो चलेको छ, चलेको छ, अनि ठुलो सुन्न छोड्छ क्या, कानले पनि युज टु हुन्छ, अनि अझै ठुलो पारिदियो, यो जाने कहाँ, त्यो मिटरभन्दा माथि गइसक्यो फिल्म चाहिँ। त्यो चाहिँ ठुलो इस्यु छ।
राम्रोसँग एक्सप्लेन गर्नुभयो।
हजुर।
रोहितजीले के
होइन, म एकदम अग्री गर्छु, किनभने उहाँले भने जस्तो अब लेस is more भन्ने कन्सेप्टमा चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति बुझ्नुपर्ने छ। किनभने अब तपाईँहरूले अब बाहिरको फिल्महरू हेर्नुभयो भने डाइनामिक रेन्ज भन्छ कि, डाइनामिक रेन्ज भनेको सबभन्दा सानो साउन्ड र सबभन्दा ठुलो साउन्डको डिफ्रेन्स हो होइन। तपाईँले अब याद गर्नुभयो भने मोस्ट अफ the Hollywood फिल्मको लेभल एकदमै सानो हुन्छ, तर जब त्यो बढ्छ त्यसले सबै कुराहरूलाई उठाउँछ, तर फेरि त्यही अनुसार डाइनामिक्स कम हुन्छ। तर हाम्रो केसमा चाहिँ के हुन्छ भन्नाले यस्तो लिटल नलेज is dangerous भने जस्तो यो डायलग क्लियर भएन, बढाइदियो, त्यो बढाइदिएपछि हामी जहिले पनि माथि नै चढिरहेको हुन्छ क्या। अनि त्यो तल गएन भने त्यसको इम्प्याक्ट फिल हुँदैन क्या। किनभने यो चाहिँ these are like intangible कुराहरू क्या, जुन चाहिँ हामीले देख्न सकिँदैन। अनि एकदमै यो मिक्सिङ भन्ने कुरा चाहिँ एकदम साइको अकोस्टिक कुरा हो जस्तो लाग्छ। आज तपाईँलाई ठिक लागेको कुरा एकछिनपछि अर्कै हुन्छ, तपाईँको कान थाक्दै जान्छ, तपाईँले अर्कै सुन्नुहुन्छ, भोलिपल्ट सुन्दा अरू अरू कुरा सुन्छ। सो त्यसैले एकदम यो साइकोलोजिकल कुरा हो जस्तो लाग्छ कि नदेख्ने कुरालाई हामीले ब्यालेन्स गर्नुपर्ने। अनि त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ अलिकति त्यो लेस is more कन्सेप्टमा गयो भने चाहिँ पछि के हुन्छ भन्नाले चाहिँ त्यो रुम हुन्छ क्या हामीसँग त्यो डाइनामिक्स खेलाउनलाई। सो it's not important कि जुन फिल्मको जुन सिनमा पनि त्यत्तिकै लेभल होइन रहेछ कि। अनि अर्को एउटा म एड गर्न चाहन्छु कि हामीले मिक्सिङको कुरा हो यो चाहिँ होइन, मास्टरिङको कुरा।
मास्टरिङमा चाहिँ हामीले गीतहरूमा चाहिँ के गर्छौँ भन्नाले यो लिमिटर कम्प्रेसर भनेर चलाउँछौँ कि त्यसले के गरिदिन्छ, तपाईँको सबै साउन्डहरूलाई चाहिँ एक नासे गरेर लेभलमा चाहिँ उसले थ्रेसहोल्ड बनाइदिन्छ। त्यो चाहिँ त्योभन्दा माथि जाँदैन, त्योभन्दा तल जाँदैन, त्यो बिचमा राखिदिन्छ। तर फिल्मको केसमा चाहिँ त्यस्तो गर्ने होइन रहेछ क्या। तर हामीले चाहिँ त्यो लाउडनेस बढाउनलाई, किनभने डाइरेक्टरको फर्स्ट कम्प्लेनै के हुन्छ भने पुगेन साउन्ड, पुगेन। लिमिटर राखेपछि के हुन्छ, तपाईँको सानो साउन्ड पनि ठुलो, ठुलो साउन्ड त झन् ठुलो भइहाल्यो। सो त्यसले गर्दा चाहिँ त्यो फाटिन बाहेक अरू त्यसको अप्सनै छैन।
त्यसको चाहिएको जस्तो इम्प्याक्ट हुँदैन।
हजुर, अनि त्यसको लागि चाहिँ सल्युसन चाहिँ अब इन टर्म्स अफ टेक्निकल कुरा गर्नुपर्दा चाहिँ बाहिर जस्तो इक्विपमेन्टमा युज हुन्छ नि त, अब जस्तो इक्विपमेन्टमा उहाँहरूले रेकर्ड गर्नुहुन्छ, जस्तो इक्विपमेन्टमा मिक्सिङ गर्नुहुन्छ, त्यो अनुसार चाहिँ त्यसको डाइनामिक रेन्ज र त्यसको क्वालिटी चाहिँ डिग्रेड हुँदैन कि। तर हाम्रोमा त्यसरी इन्कोडिङ गर्ने, त्यस्तो गर्ने फेसिलिटी नै छैन कि भन्नाले हामीले चाहिँ अहिले चाहिँ मेक सिफ्टै गरिरहेछौँ हुन्छ नि। एकदम बेसिक लेभलमा चाहिँ हाम्रो कन्भर्जनहरू हुन्छ नि, जुन चाहिँ
टेक्निकल्ली त हाम्रो एकदम नेक्स्ट लेभलमा गयो, खतरै भइसक्यो भन्ने छ त।
त्यो in terms of video quality चाहिँ हो होइन, भिडियो क्वालिटी समवाट लेभलमा, तर भिडियो क्वालिटीमा पनि उहाँलाई सोद्धा धेरै कुराहरू अझै छ नि त लेयर्समा। जस्तै यो चाहिँ सब यो अनियनको लेयर्सहरू जस्तै हो क्या।
जस्तो तपाईँहरू सबैजनाको वर्क एक्सपिरियन्समा अहिले पछिल्लो टाइममा चाहिँ कस्तो भइरहेछ, एकदम सुधार आइरहेको कुराहरू फिल्मको इक्विपमेन्टको सेन्समा, काम गराइको सेन्समा, डाइरेक्टरहरूको बुझाइको सेन्समा, त्यो सबैमा तपाईँहरूको एक्सपिरियन्स सबैजनाको सुनौँ न, कस्तो भइरहेछ, ए हाम्रो एकदम प्रोग्रेस कतिको भइरहेछ टेक्निकल डिपार्टमेन्टमा फिल्मको?
लास्ट 10 वर्षमा चाहिँ प्रोग्रेस त डेफिनेटली भएको हो होइन। त्यो हामीले गरेको प्रोग्रेस भन्दा पनि संसारमा चाहिँ टेक्नोलोजी चिपर भएर गएको कारणले गर्दाखेरि त्यो उसको बाई प्रडक्ट हो। त्यसको अटोमेटिक बाई प्रडक्टबाट हाम्रो मेहनतले भएको पोजिटिभ ऊ चाहिँ होइन कि हामी टेक्नोलोजी चिपर भएर गएको कारणले गर्दाखेरि हामीले अफोर्ड गर्न सकेको चाहिँ प्रोग्रेस हो। त्यसलाई अब प्रोग्रेस मान्ने
त्यो भनेको मतलब राम्रो क्यामेराहरू, राम्रो इक्विपमेन्ट, सस्तोमा आइपुग्यो, हामीले युज
राम्रो इक्विपमेन्टहरू सस्तोमा आइपुग्यो, त्यस कारणले गर्दाखेरि हामीले युज गर्न थाल्यौँ, त्यही भएर चिल्लो देखिन थाल्यो, सफा देखिन थाल्यो भन्ने कुरा भयो। त्यो र थट प्रोसेस भनेको डिफ्रेन्ट कुरा भयो होइन। त्यो थट प्रोसेसमा समवाट प्रोग्रेस चाहिँ भएको छ, अभियसली हिजोको दिनभन्दा आजको दिनमा त्यो प्रोग्रेस भएको छ। तर यो हामी मेरो आफ्नो सोचाइमा चाहिँ हिजो इन्डस्ट्री गएर चाहिँ अर्को नयाँ कुरा केही खोजिरहेको भनेर 10 वर्ष 12 वर्ष अगाडि चाहिँ अर्को ठाउँमा गएर टाउको ठोकिरहेर केही केही नयाँ खोजिरहेको फेजमा चाहिँ अहिले 12-13 वर्षपछि हामी अलमोस्ट त्यहीँ पुगिरहेछौँ जस्तो लाग्छ कि एउटा जेनेरेसन, एउटा कालखण्ड भयो क्या अब होइन। अब हामीले यसको बेटर अर्को अप्सन कहाँ कहाँ टाउको ठोक्दै कहाँ कहाँ ऊ गर्दै चाहिँ अब हामीले बेटर खोजिरहेछौँ क्या। त्यो टेक्नोलोजी वाइज होस्, त्यो स्टोरी वाइज होस्, त्यो पर्फर्मेन्स वाइज होस्, या चाहिँ भने भेराइटी वाइज होस्, एउटा तरिकाले चाहिँ हामीले त्यो अब चाहिँ अर्को समवाट केही पुगेको छैन यहाँ, अझै अझै केही थप्ने बेला चाहिँ भयो, केही नयाँ चाहिँ चाहियो भन्ने चाहिँ त्यो चाहिँ पुगेको त्यो छ होइन। जस्तो हाम्रो केसमा क्यामेराको केसमा चाहिँ टेक्नोलोजी वाइज धेरै कुराहरू चाहिँ भित्रिसक्यो होइन, त्यो फिजिकल ऊ वाइज चाहिँ धेरै कुरा भित्रिसक्यो, तर त्यो टेक्नोलोजीलाई चाहिँ हाम्रो स्टोरी बेटर भन्नको लागि कसरी सर्भ गराउने भन्ने थट प्रोसेस चाहिँ चेन्ज भएको छैन। त्यो हामीले
जुन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुनुपर्ने हो होइन,
त्यसमा चाहिँ हामीले सिरियसली चाहिँ सोचेर त्यो प्रोसेसमा चाहिँ गएको छैनौँ। जस्तो मैले एकदम सिम्पल इक्जाम्पल दिँदाखेरि हिजो आचार्य फिल्म मैले खिचेको, मैले एडिट गरेको, अनि मुम्बईमा फिनिसिङ गरेको, कलर पनि फिनिसिङ गरेको, साउन्ड पनि फिनिसिङ गरेको, कथा पनि मैले आफैले खिचेको, मैले आफैले एडिट गरेको, प्रशान्तसँग, प्रशान्त र मैले एडिट गरेको, मुम्बईमा फिनिसिङ गरेको। जस्तो कथाको केसमा त्यतिखेरको डिएसएलआर क्यामेराले खिचेको हो होइन, र मुम्बईमा फिनिसिङ गऱ्यौँ, साउन्ड पनि मुम्बईमा फिनिसिङ गऱ्यौँ। त्यो डिएसएलआरले खिचेको र फिनिसिङ गरेको इमेज क्वालिटी, डिएसएलआरको compressed image quality is far better Then मैले यहीँ खिचेको, नेपालमा खिचेर नेपालमा फिनिसिङ गरेको रेडको भन्दा बेटर क्वालिटी छ क्या। भनेपछि हामीले सर्फेस लेभलमा देख्दाखेरि चाहिँ मैले नेपालमा बेटर क्वालिटी युज गरेको हो कथामा भन्दा, होइन? तर त्यो आउटपुट चाहिँ 7D को भन्दा कमजोर आउटपुट चाहिँ किन आइपुग्यो भन्ने कुरामा चाहिँ अब मैले खोतल्दै जाने हो भने धेरैजनालाई औँला उठाउनु पर्ने ठाउँ हुन्छ कि।
त्यो उठाउन त के के कारणले त्यो परिणाममा त्यस्तो फरक पर्यो त?
होइन? त्यो परिणाममा अब कस्तो भने अब मैले जस्ट डिस्ट्रिब्युसनको कुराहरूमा जान्छ, कम्प्रेसनको कुरामा जान्छ, प्रोजेक्सनको कुराहरूमा जान्छ, त्यो मैले कन्ट्रोल गर्न सक्दिनँ नि त।
कुन कुन कुराले हुँदो रहेछ?
त्यहाँ हामी कहाँ चुकेको छौँ भन्ने कुरा चाहिँ उहाँहरूले पनि उ गर्नु पर्यो के। बलिउडको फिल्म चाहिँ त्यही सेम क्यामेराले सेम लेन्सले युज गरेर खिचेको फिल्म चाहिँ अर्कै देखिने प्रोजेक्टरमा, हामीले त्यही क्यामेराले त्यही चिज गरेर त्यही अनुसारले लाइटिङ गरेर मै क्यामराम्यानले खिचेको र बम्बेमा फिनिसिङ गरेको मैले लाइटिङ गरेको फिल्म चाहिँ वहाँबाट फिनिसिङ गरेर आउँदा अर्कै देखिने, अर्कै क्वालिटी हुने, होइन?
अर्कै क्वालिटी हुने।
मैले नै यहीँ लाइटिङ गरेर यहाँ त्योभन्दा बेटर क्यामेराले यहीँ खिचेर यहीँ निकालेको फिल्म चाहिँ त्यहाँनिर चाहिँ लोवर क्वालिटीमा निस्किन्छ भने, होइन? भनेपछि त आफूलाई डिफेन्ड गर्ने मान्छेले पनि म एउटै मान्छे हो, एउटै मान्छेले खिचेको हो, एउटै मान्छेको तरिकाले अझ इभन लोवर क्वालिटीले चाहिँ मैले बेटर क्वालिटी निकाल्छु भनेपछि हाम्रो कहाँनिर प्रब्लम छ भन्ने कुरा त उहाँहरूले पनि रियलाइज गर्नु पऱ्यो क्या। त्यो चाहिँ जसले बिजनेस चलाएर बस्नु भएको छ नि, बिजनेस चलाएर बस्नेहरूले पनि त्यो रियलाइज गर्नु पऱ्यो। किनभने मैले उहाँहरूलाई भन्न खोजेको कुरा के हो भने at the end of the day भ्युवर्सले, कन्ज्युमर्सले better quality पायो र इन्जोय गर्यो भने उहाँहरूको बिजनेस पनि बढ्ने हो नि त, होइन?
बिल्कुल बिल्कुल बिल्कुल।
भनेपछि त मैले मेरो लागि मात्रै भनेको होइन कि हाम्रो चाहिँ प्रब्लम के छ भने as a Nepali as a whole मैले धेरै डिफ्रेन्ट सेगमेन्ट्स अफ लाइफमा देखेको कुरा चाहिँ के भन्छ, we love to complain के, we love to complain about anything and everything.
बिल्कुल।
तर त्यो कम्प्लेनको पनि सल्युसन हुन्छ नि त, होइन? त्यो सल्युसनतिर चाहिँ अर्को कोही प्रोग्रेस भएर गइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हुन्छ कि अर्को बढिदियो, अर्कोले भनिदिए हुन्थ्यो,
आफैले गरौँ भन्ने छैन।
आफैले गरौँ भन्ने भएन के, होइन? जस्तो अब रिसेन्ट समयको जस्तो अडियोकै कुराहरूमा पनि अब म प्रोड्युसिङतिर पनि लागेको कारणले गर्दाखेरि चाहिँ अडियोको कुरामा कति अडियोको साथीहरूले चाहिँ हाम्रो अडियो चाहिँ हलमा पुगिसकेपछि कस्तो सानो बनाइदिन्छ भनेर धेरै कम्प्लेन गरेको सुने, होइन?
ए
सानो बनाइदिन्छ, नेपाली फिल्मको अडियो नै सानो बनाएर राखिदिन्छ भनेर अहिले उहाँहरूले ठ्याक्कै एक्सप्लेन गर्नु, किनभने डाइरेक्टरको नलेज नपुगेको हुनाले डाइरेक्टरले जबरजस्ती ठुलो बनाउन लगाउँछ, अनि उहाँहरूले ठुलो बनाइदिनुहुन्छ, किनभने डाइरेक्टरले जबरजस्ती ठुलो बना कि बना भनेर भनेपछि उहाँहरूको चाहना भइसकेपछि उहाँहरूले ठुलो बनाइदिनुहुन्छ। तर के हो भने हलमा गइसकेपछि त्यो च्यातिन्छ, त्यो च्यातिएपछि हलवालाले के गर्छ भने हल ओनर्सहरूले चाहिँ एक्जिबिटरहरूले के गरिदिनुहुन्छ भने आफ्नो अडियो च्यातिएपछि र त्यो के भन्छ स्पिकरहरू च्यातिएको साउन्ड आइसकेपछि उहाँहरूले सानो गरिदिनुहुन्छ,
ओके।
होइन? उहाँहरूले सानो गरिदिएपछि अब हल ओनर्सहरूको चाहिँ एउटा जेनरल कन्सेप्सन के बनिसकेको छ भने नेपाली फिल्मको लाउड मिक्सिङ हुन्छ, त्यस कारणले लोवर भल्युममा राख्नुपर्छ, बलिउडको चाहिँ अलि ठिक्क खाले मिक्सिङ हुन्छ, तिनीहरूको भल्युम लेभल अर्कै हुनुपर्छ, र चाहिँ भने हलिउडको चाहिँ एकदम स्ट्यान्डर्ड मिक्सिङ हुन्छ, त्यस कारणले उहाँहरूको चाहिँ यो लेभलमा राख्नुपर्छ भनेर उहाँहरूको एउटा कन्सेप्ट बनिसक्यो, होइन? अब जुन नेपाली फिल्म जुन लेभलमा मिक्सिङ गरेर लाग्नुहोस् उहाँहरूले लोवर लेभलमा राखिदिनुहुन्छ, होइन? किनभने उहाँहरूको पनि त होइन, उहाँहरूको पनि त्यो दिन त हामी टेक्निसियनले, हामी मेकरले पुर्याएको हो नि त।
यो पनि इन्ट्रेस्टिङ कुरा।
त्यहाँ त हामीले पनि इन्टरनेसनल लेभलको मिक्सिङ बनाएर चाहिँ सधैँ डिक्टेट गरेर त्यसरी चाहिँ लैजान पाएको भए त उहाँहरूको त्यो कन्सेप्ट चाहिँ बिग्रिँदैन थियो नि त।
हो हो।
त्यो बिगार्नमा हाम्रो पनि हात छ, होइन? अब सपार्ने बेलामा चाहिँ मैले त्यो कम्प्लेन गरेको साथीहरूलाई चाहिँ मैले सोधेँ उहाँहरूलाई, तपाईँहरूले यो कुरा चाहिँ हल एक्जिबिटर्स एसोसिएसन छ नि त, उहाँहरूसँग कुरा गर्नुभयो भन्दा भनेको छैन भने कसैले पनि भनेको छैन। तपाईँहरूले नभनिकन कसरी थाहा पाउनु त उहाँहरूले?
तपाईँहरूले पुरानो दिनमा हामीहरू नै हाम्रोभन्दा अग्रज दाजु दाईहरूले चाहिँ जुन बिगार्नु भएको चाहिँ सिस्टम छ, त्यो सिस्टम चाहिँ हामीले रेक्टिफाई गरिसक्यौँ। हामीले इन्टरनेसनल लेभलमा चाहिँ मिक्सिङ गर्न थालिसकेछौँ। हाम्रो चाहिँ यो लेभलमा चाहिँ तपाईँहरूले राखिदिनुहोस् है भनेर तपाईँहरूले कम्युनिकेट नगरिकन हल ओनर्सलाई चाहिँ गाली मात्रै गरेर त हुँदैन नि त। हाम्रो चाहिँ नेपाली फिल्मलाई चाहिँ सानो बनाइदिन्छ भनेर त्यो त प्रिकन्सिभ कौन सा दुश्मनी छ र उहाँहरूले जबरजस्ती सानो बनाइदिनु है?
ठिक हो।
होइन, त्यो हाम्रो चाहिँ कस्तो भने कम्युनिकेसन छ नि हाम्रो एकदम, we love to complain about it, but I don't communicate with anybody. If you don't communicate with anybody, then there is no solution to it, होइन? हामी अब यसरी राउन्ड टेबलमा चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टको मान्छेहरू, डिफ्रेन्ट सेगमेन्ट्सबाट काम गर्ने मान्छेहरू बसेर चाहिँ कन्टिन्युसली उ गऱ्यो भने अनि बल्ल लङ टर्म सोल्युसन।
त्यही भएर यो राउन्ड टेबलमा बोलाएको नि तपाईँहरूलाई।
अनि यो टपिकमा चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै हामी एकचोटि साउन्डको ग्रुप पनि बनायौँ, भेटघाट पनि भयो। के चाहिँ भइरहेछ भन्दाखेरि एउटा चाहिँ यो खास प्रब्लम कहाँबाट आयो भन्दा ट्रान्जिसन फेज थियो नि जुन मुम्बईमा काम हुन्थ्यो, त्यसपछि स्लोली नेपालमा हुन थाल्यो नि 8तिर, 7तिर, 8तिर। त्यहाँबाट आउँदाखेरि के भयो भन्दाखेरि फिल्मको काम खासै मिक्स हुन्थेन। अनि यहाँ कसले गर्थ्यो भन्दाखेरि चाहिँ टेलिभिजन मिक्स भनेको फेरि टेलिभिजनको काम चाहिँ कस्तो भन्दाखेरि तपाईँको नर्मली बुझ्दाखेरि चाहिँ हामी थिएटर जुन जान्छौँ त्यो भनेको चाहिँ सानो कुरादेखि ठुलो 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 गरेर हामीलाई थ्रिल दिनलाई जाने हो, न त घरमै हेरे भयो। टिभीको कन्टेन्ट चाहिँ हाम्रो यस्तो नहोस् कि रिमोट चलाउन पर्ने, म्युजिक ठुलो आयो घटाउने, डायलग सुन्दैन फेरि बढाउने, त्यही भएर टिभी चाहिँ च्यापेरै एउटा भनौँ कम्प्रेस गरेर चाहिँ त्यो धेरै भोल्युममा चाहिँ घटबड गर्न मिल्दैन। अब त्यहाँबाट नेपालमा अब त्यो मिक्सिङ गरौँ, 5.1 भित्रियो, सुरु गरौँ भन्ने फेजमा जाँदाखेरि चाहिँ जसले स्टार्ट गर्नुभयो, अब त्यहाँ दुईवटा दोष छ कि एउटा उहाँहरूको पनि दोष भयो, मेबी नलेज कम थियो या त टिभी जनरामै काम गरिरहेको भएर त्यही नै हो फिल्म भन्ने आयो होइन। अर्को चाहिँ के भन्दाखेरि ठ्याक्क जुन बजेट फ्याक्टर छ नि, मैले भनिहालेँ जुन अघि हाम्रो फिल्म मिक्सिङ चाहिँ हामी 10 बाई 16को फिटको कोठामा मिक्सिङ गर्छौँ। जबकि तपाईँले इन्डियामा जानुभयो भने रि-रेकर्डिङ थिएटर भनेर ठुल्ठुलो थिएटर, सिनेमा हल जस्तै एटलिस्ट मिनिमम पनि 50-60वटा सिटहरू हुन्छ, प्रोजेक्सन सिस्टमबाटै प्रोजेक्ट भएर सेम टाइपको सिनेमा हल जस्तै हुन्छ, त्यसमै मिक्स हुन्छ। अनि त्यहाँ कत्रो इको राख्ने, कस्तो खालको टाढालाई टाढा छ कि छैन, त्यो सबै कुरा त्यो एक्ज्याक्ट जजमेन्ट हुन्छ। अनि ठ्याक्कै हलमै राख्ने स्पिकर हलमा जस्तो अब यसरी बुझ्नु सिम्पल तरिकाले स्यामसङको एउटा 32 इन्चीको टिभीमा छ, म त्यसमै मिक्स गर्छु र त्यही टिभीमा हेर्ने भने मेरो मिक्स राम्रै सुन्छ नि त होइन। भनेपछि मेरो स्टुडियो, मेरो मिक्सिङ थिएटर पनि ठ्याक्क हलमा जे सेटअप छ, भोल्युम बढाउने घटाउने, डल्बीको जुन प्रोसेसर भन्छ, अरू कम्पनीको प्रोसेसर, ठ्याक्कै त्यो प्रोसेसर छ र त्यो प्रोसेसरमा मैले भोल्युम हुन्छ क्या, जुन स्ट्यान्डर्ड कुरा गर्नु थियो नि 7सम्म जान्छ होइन, हलिउडको 7मा चलाउँछ। अनि अहिले त 6.5तिर चलाउँछन् भनौँ न, 6, 6.5को रेन्जमा मैले राखेर मिक्स गरेपछि हललाई पनि ल है 6मा छ भन्दै थियो, उसले त्यही भोल्युममा चलाउने भयो, मेरो मिक्सिङसित उसले खेलाजी गर्ने भएन एक हिसाबले होइन। त्यो हामी त कम्प्लेन त गऱ्यौँ, डिस्कसन त भयो, तर अब हामीले हाम्रो मिक्सिङ पर्फेक्ट बनाउनलाई त हामीलाई त त्यो थिएटर चाहियो नि त। थिएटर चाहिँ कहाँ छ त नेपालमा भन्ने कुरा भयो क्या। अनि हामीले सर्भाइभ गराइदिनलाई म बालाजु नि पुगेँ, त्यहाँ एकजना साउन्डकै मान्छेले हेरिराख्नु थियो, एनएफडिसीको हल पुगेँ, ठिक छ त यो हलमा डल्बीकै प्रोसेसर छ, सबै कुरा छ, अनि why not त। अब मैले जस्तो हामीले डिजाइन चाहिँ मुम्बईमा पनि के हुन्छ भने डिजाइन पनि हाम्रोभन्दा सानो सानो रुममा साउन्ड डिजाइन गर्छन् कि फाइनल मिक्सिङ चाहिँ थिएटरमा गर्ने हो। अनि why not त हामीले यहाँ डिजाइन गऱ्यो भने त यो स्टुडियोमा गएर मिक्सिङ गर्न मिल्यो, डल्बीकै रहेछ, सबै छ, 7.1 सेटअप छ, थिएटर जत्रै ठुलो छ भनेर जाँदाखेरि प्रोजेक्टर चलिरहेको छैन, एउटा यो केबल छैन, यो छैन, यो छैन भनेपछि त्यो हामीले ठिक गरिदिने होइन त, जसले चलाइरहेको छ उसको जिम्मा भयो। अब त्यत्रो लेभलको स्टुडियो बनाउनलाई तपाईँको स्पेस अब हेर्नु मल्टिप्लेक्समा त सिनेमा हल जत्रै क्युएफएक्सको मोटामोटी क्युएफएक्सको त्यो सिनेमा हल जत्रो चाहिन्छ मिक्सिङ थिएटर। अब त्यत्रो त यहाँ सिनेमा हलवालाहरूको रोइलो छ, हामीलाई बिल तिर्न गाह्रो भयो भनेर भनेपछि हामी साउन्डले बजेट नपाउनेले इन्डिभिजुअल लेभलमा मैले त्यत्रो रि-रेकर्डिङ थिएटर खोलेर कसरी चाहिँ कमाएर तिर्ने त त्यो रेन्ट, महिनाकै कति लाख त मैले स्पेसकै रेन्ट तिर्नु पर्ला। उहाँलाई अहिले पनि प्रड्युसरसित त्यो प्रब्लम छ कि एसीको खर्च उठ्दैन, भनेपछि हामीले पनि त त्यही प्रोजेक्टर राख्नुपर्ने हुन्छ, त्यस्तै स्पिकर त्यही सिस्टम चलाउँदा मैले चाहिँ साउन्डको बजेट कसले मलाई दिन्छ? अनि कि चाहिँ यो गभर्मेन्टबाटै एउटा थिएटर बनाइदिनु पऱ्यो जुन चाहिँ फ्रिलान्सिङले आएर फाइनल एकजना इन्चार्ज हुन्छ र एक्ज्याक्ट यो लेभलमा मिक्स हुन्छ भन्ने पऱ्यो। अब हामीले गएर कम्प्लेन गरे पनि समस्या के भने हलवालाले हामीलाई बढीमा के भन्ने भन्दाखेरि ल तिमीहरू स्ट्यान्डर्डमा ल्याऊ। अब स्ट्यान्डर्डमा ल्याउनलाई केलाई स्ट्यान्डर्ड मान्ने त? मेरो कोठालाई स्ट्यान्डर्ड मान्ने कि अर्को कोठालाई मान्ने? त्यो त मिटरको भरमा मात्रै हुने भयो क्या। अनि प्रब्लम जुन छ त्यहाँ स्टोरी टेलिङमा चाहिँ आर्टिस्टिक कुरा चाहिँ कहाँ प्रब्लम आयो भन्दाखेरि यो कुराले जुन भोल्युम घटाइदिएर अब हाम्रो कसो भन्दाखेरि जुन भोल्युमको कुरा आयो नि 7मा राखिदिनु भयो भने स्ट्यान्डर्ड सबभन्दा त्यो भने टेक्निकल्ली बुझ्दाखेरि जस्तै 0 भन्ने हुन्छ माथि, त्यो 0 माथि गयो भने च्यात्तिन्छ होइन। हाम्रो डायलग चाहिँ 20 जतिमा राख्नुभयो भने -20मा हाम्रो कानलाई कम्फर्टेबल लाग्छ कि 7मा राखिदिएपछि टक्क चिटिक्क आउँछ। अब बम ब्लास्ट भयो नि, -1सम्म जाँदा त हामीलाई ठुलो सुनिन्छ नि त। अब के भयो भन्दा उहाँले 4मा राखिदिनुहुन्छ घटाएर। 4मा राखिदिने बित्तिकै मेरो -20मा राखेको डायलग त सुन्दैन। अब मैले के गर्नु पर्ने हुन्छ, बढाइदिन्छु। मेरो कहाँ आयो डायलग भन्दा -20को डायलग सिधै -6मा आयो हेर्नुहोस्। अब 6मा डायलग छ, 0 छ, बम पड्केको पनि डायलग जत्रै छ, गनसट पनि डायलग जत्रै छ। अब त्यसमा के हुन्छ, एक्टरले अब एउटा डायलग दिइरहेको छ, हुँदैन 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 भनेर करायो भने त्यो फिल त थ्रिल दिनु पऱ्यो नि, त्यो स्पेसै छैन। एक्टरको भोइस पनि दबेर आयो, स्कोरको पनि बढोस् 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 भन्ने ठाउँमा बढेन। अनि त्यो के भन्दा टिभीको कन्टेन्ट चाहिँ ठ्याक्कै भन्नुपर्दा तितो कुरा हो, हामीले टिभीको मिक्स चाहिँ हलमा चलाइरहेको छौँ कि नेपाली फिल्म, त्यो हो। अनि त्यसले गर्दा त्यो कानै खायो, इरिटेट भयो, यो भयो, हलवाला त घटाइदिने, अभियसली उहाँहरूको स्पिकर च्यात्यो भने कसले बिहोर्ने। तर हामीसित पनि त त्यो साधन छैन जुनले चाहिँ हामी झगडा गर्न जानलाई हामी स्ट्रङ हुन पऱ्यो नि। हामीले यो थिएटरमा मिक्स गरेको फिल्म कसरी तिमीहरूले यो गरिस् भन्न त भोलि उहाँको बराबरीमा हुनु पऱ्यो। उहाँहरूले हामी राखिदिन्छौँ, तिमीहरू स्ट्यान्डर्डमा ल्यायो भन्दा चाहिँ कुनको आधारमा स्ट्यान्डर्डमा राख्ने त?
मेन अब यसमा के जोड्न चाहन्छु भन्नाले मेन चाहिँ हाम्रो क्युसी क्वालिटी चेक गर्ने त्यो पिरियडै हामीले छुट्टाएको छैनौँ मेन नै होइन। सो हामी जस्ट डाइरेक्टरलाई मात्र दोष दिन मिल्दैन, किनभने director is far from that technology what we're using होइन।
मिल्दैन technology
तर डाइरेक्टरलाई त्यो रियलाइज हुँदा हुँदा एकदम ढिलो भइसकेको हुन्छ, फिल्म रिलिज भोलि भइसकेको हुन्छ, हल टेस्ट एक दिन अगाडि रातभरि के के छ। किनभने त्यो कसरी आउँछ भन्नाले त्यो एउटा टाइम लाइनमा जसरी पोस्ट प्रडक्सनलाई स्पेसली अडियो, जुन यो अडियो प्लस भिएफएक्स जति पनि हुन्छ त्यो एकदम लास्ट मिनटमा भइरहेछ। किनभने हजुर हजुर
त्यही त यो लास्ट मिनटको एकदम ठुलो इस्यु भइरहेछ नि होइन।
हजुर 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 यसले गर्दा होइन
भोलिपल्ट फिल्म रिलिज छ, अघिल्लो दिनसम्म काम सिद्धिरहेको हुँदैन, यो के कारणले यसरी काम भइरहेछ?
हजुर। सो मेन कुरा चाहिँ के कारणले भन्दा पनि यसमा चाहिँ अब I think सबभन्दा फर्स्ट कुरा चाहिँ जसरी टाइमलाइन सेट गरेको हुन्छ प्रोजेक्ट हामीले हेर्दा चाहिँ टेक्निकली जुन रिलिज डेट तोकिसकेको हुन्छ होइन, अनि सबभन्दा हजुर सबभन्दा धेरै टाइम चाहिँ एडिटिङ र डाइरेक्टरले लगाउँछ जस्तो लाग्छ मलाई, इन टर्म्स अफ उहाँको आर्ट पर्फेक्ट गर्नलाई।
यसमा पनि जाउँला। पहिल्यै तोकिन्छ होइन।
अनि उहाँले टाइम लिनुहुन्छ मजाले, धेरैवटा ड्राफ्ट बनाउनुहुन्छ, कतिवटा त वर्षौँ एडिट गर्नुभएको छ। म एकजना डाइरेक्टर नाम लिँदिनँ, तर उहाँले कोरोनाभरि एडिट गर्नुभयो फिल्म, फेरि रिसुट कति प्याचवर्क गर्नुभयो भयो, लास्टमा आएर 1-2 महिना अगाडि चाहिँ लक है, अब चाहिँ लक, अब म केही छुँदिनँ, ल त्यस भयो भने ठिक छ, गऱ्यो गऱ्यो गऱ्यो। त्यसपछि फेरि अब प्रिभ्यू सुरु हुन्छ, त्यसपछि अब देखाउनु लाग्छ डिस्ट्रिब्युटरले, यो अलिकति यसमा भएन, यसमा यो अलिकति भएन। त्यसपछि लास्ट मिनट जुन फिडब्याकले गर्दा गर्दा जुन टेक्निकल टिमलाई चाहिँ झन् पुस गरेको पुस गरेको, अनि अडियोको डिपार्टमेन्टमा कस्तो हुन्छ भन्नाले तपाईँको एउटा सिनको एउटा फ्रेम चेन्ज हुने बित्तिकै इन्टायर सयौँ लेयरहरू सबै चेन्ज हुन्छ क्या। सो त्यसले गर्दा चाहिँ त्यो टाइम चाहिँ उहाँहरूले सोचिदिनुहुन्न कि ए भइहाल्छ, अडियो मिलिहाल्छ। तर त्यसले गर्दा अब धेरैवटा फिल्ममा प्रब्लम आएको, जस्तै न्युज पेपरमा आएको थियो होइन रिसेन्टली हाम्रो अनमोल केसीको क्याप्टेन फिल्मको जसले, र धेरैवटा हुन्छ नि, धेरैवटामा इस्यु आइरहेको छ कि।
ब्रेक त्यसरी
अस्ति हालसालै पनि एउटा फिल्मको प्रिमियरमा हेरेपछि त्यो उसको प्रब्लम आएर फेरि गएर चेन्ज गर्यो भन्ने पनि
हजुर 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 किनभने
अगस्त थियो कि के
आयो होइन।
त्यो चाहिँ अब टाइमलाइन वाइज चाहिँ अब प्रड्युसरको प्रब्लम हो जस्तो लाग्छ, not just डिरेक्टरको। किनभने प्रड्युसरले त डाइरेक्टरलाई भन्न सक्नु पऱ्यो कि I want my film यति बेलासम्म, यति महिना चाहिँ पोस्ट प्रडक्सनको लागि। अनि क्युसीमा चाहिँ कस्तो हुन्छ भन्दा मेन सब म्याजिक हुने नै त्यो क्वालिटी चेकमा हो क्या, के बिग्रिरहेछ। जस्तै लेभल पनि के, अब सपोज फाटेपछि त त्यो मिलाउन त मिल्छ नि, अब सब नेपाली फिल्म सब सानै गरेर अथवा त्यही लेभल गरिदिने भनेर जहिले पनि कम्प्लेन गरेर त मिलेन, त्यसलाई त सच्याउनु पर्छ। तर त्यो सच्याउने टाइम हामीसँग हुँदैन, because त्यो टु लेट भइसकेको हुन्छ क्या। किनभने मेन प्रब्लम हामीले हेर्दा चाहिँ टेक्निकल साइडमा चाहिँ फिल्म नै नसकिकन त्यो डाइरेक्टरले फिल्मै हेरेको छैन, रिलिज डेट भइसक्यो, सबै मार्केटिङ भइसक्यो, अनि त्यसपछि अब there is no way out हुन्छ नि, जे भयो त्यही नै हुन्छ। त्यसले गर्दा each film after film, film after film recently हामीले रिसेन्टली पनि भएको छ, हामीले सँगै गरेको काममा पनि भएको छ हुन्छ नि। सो त्यसले गर्दा चाहिँ अब मेन चाहिँ त्यो रिलिजको जुन चाहिँ अब बजारमा अरू मान्छेलाई त थाहा हुँदैन, हामी टेक्निकल मान्छेलाई थाहा हुन्छ यो काम भएको छैन तर अब रिलिज आइसक्यो, एनी how सकाउनै पर्ने हुन्छ। सो त्यसले गर्दा चाहिँ I think main problem चाहिँ प्रि प्रडक्सनमै हो जस्तो लाग्छ कि। प्रि प्रडक्सन जुन सोच्नुहुन्छ नि भिजन,
पहिलेको प्लानिङ नै पुग्दैन।
थट प्रोसेसमै प्रब्लम हो। थट प्रोसेसमै कस्तो भने, थट प्रोसेसमा कहाँनिर प्रब्लम हुन जान्छ भने हरेक डिपार्टमेन्टले एटलिस्ट उति नै टाइम त पाउनु पऱ्यो नि त।
होइन? भनेपछि 1 महिना 1.5 महिना चाहिँ एडिटलाई लाग्छ या 2 महिना एडिटलाई लाग्छ भने सायद 2 महिना त साउन्डलाई पनि त लाग्छ होला नि त, होइन?
ओके।
भनेपछि त्यो समय त छुट्याउनु पऱ्यो नि त, त्यति त दिनु पऱ्यो नि त, होइन?
दिनु पर्यो। ओके।
त्यो चाहिँ त्यही भएर चाहिँ मेकरको थट प्रोसेसमा चाहिँ हर कस्तो भने त्यो मिल्ने भइदिए भए, सोच्नुहोस् है, मिल्ने भइदिए भए साउन्डै नहालिकन रिलिज गरिदिन्थे। ल, यो जुन तरिकाले काम गरेँ नि,
यसमा एउटा कुरा जोड्न यसमा एउटा कुरा जोड्न चाहेँ कि मैले एउटा फिल्म नाम नभनौँ होइन, फिल्म रिलिज डेट घोषणा भइसकेको थियो अनि एक हप्ता अगाडिसम्म क्लाइमेक्स आइपुगेको थिएन कि खिचेरै।
क्लाइमेक्स खिचेकै छैन।
क्लाइमेक्सको एउटा पार्ट चाहिँ त्यो खिच्नै बाँकी छ। अनि सबभन्दा धेरै आत्ति चाहिँ एडिटर मात्र आत्तिरहेको थियो कि खै त मलाई फुटेज दियो तिमीले 7 दिनमा मैले कसरी यो क्लाइमेक्स एडिट गरेर दिने। अब मैले गर्दाखेरि अनि उनीहरूसँग बारम्बार भन्दा भन्दाखेरि ती कति 4-5 दिन अगाडि बल्ल बल्ल खिचेर क्लाइमेक्स आइपुग्यो।
त्यो एडिटर भने तपाईँ नै होला होइन?
अनि फेरि भिएफएक्स गर्नुपर्ने, अब एडिटरलाई त अब भिएफएक्सको पछि के आउँछ भन्ने कुरा मैले हेर्न पाएको छुइनँ।
ओहो।
अनि मैले भिएफएक्स पनि साथी नै थियो, उसलाई मैले फोन गरेँ, अब यस्तो यस्तो आएको छ, तिमी नै मगाऊ भनेर। हामीले फिल्म फ्राइडे रिलिज हुँदैछ भने हामी वेनेसडे राति 3 बजीसम्म एडिट गरिरहेको थियौँ कि। अनि किनभने त्यो थर्सडे के भन्छ फ्राइडे रिलिज गर्नलाई थर्सडे हामीले सेन्सरमा दिनुपर्ने थियो। भनेपछि मैले 3 बजीसम्म एडिट गर्दै थिएँ, उसलाई त्यो क्लिप रेन्डर गर्दै पठाउँदै थिएँ, उसले त्यहीँ बसेर मेरैसँगै बसेर उसले भिएफएक्स गर्दै थियो। अनि मलाई पनि त्यो फाइनल मैले आउटपुटै हेर्न पाएको थिएन कि। लास्टमा अब रातभरि काम गरेर 3 बजे 9 बजे सेन्सर थियो, हामीले 8 बजेतिर बल्ल बल्ल रेन्डर सकाएर दियौँ। अनि कस्तो भयो भने आउटपुट मैले हेर्न पाइनँ कि, उसले भिएफएक्स गर्ने हेर्न पाएको छैन, बन्दैछ त्यो त्यो हुन्छ नि रेस्टुरेन्टमा पाक्दैछ पठाइरहेछ भने चाहिँ टेस्ट पनि गर्नु पाएको छैन कि। अनि फाइनल हामीले हेर्ने नै हलमा भयो कि। अनि त्यसपछि त त्यो के भन्छ त्यो अघि भने जस्तो जे छ त्यही छ, अब हामीले केही सुधार गर्न पनि पाएन, हामीले त्यो क्युसी भनेको त कुरै राखेन कि।
अनि यसमा मैले सुनेको अनुसार अस्ति हाम्रो एकजना जुन फिल्ममा हामीले काम गरिरहेको छ, हामीले इन्डियाको क्रुसँग काम गरिरहेको। सो बेसिकली बम्बेमा पनि हुने चाहिँ यस्तै नै रहेछ क्या। It's not just कि काठमाडौँमा मात्रै यस्तो भएको होइन रहेछ क्या। त्यो इन्डियामा पनि त्यो एउटा कल्चरै भइसक्यो कि लास्ट मिनट नभएसम्म त्यो कामै नगर्ने।
त्यो हाम्रो साउथ एसियाकै एउटा क्यारेक्टर हो कि।
हजुर, त्यो बेसिकली हुन्छ नि, त्यो कल्चरै भइसक्यो कि। अनि त्यो प्रेसर नभइकन त्यो कामै गर्न नमन लाग्ने होइन। सो त्यसले चाहिँ एउटा साइकोलोजिकली पनि हामी जस्तो टेक्निकल आर्टिस्टहरूलाई चाहिँ त्यसरी उ गरिरहेछ कि। सो
अलिकति कलाजीको कुरो सुनौँ, उहाँ एकदम मौन हुनुभयो लामो समयदेखि। प्रोडक्सन डिजाइनमा चाहिँ कस्तो छ, यसमा चाहिँ प्रोग्रेस छ कि?
यस्तो छ दाइ, 10 वर्ष पछाडि भनौँ न के चेन्जेस देख्दाखेरि चाहिँ यो प्रोडक्सन डिजाइनर नयाँ टर्म छ नि जुन, यो आएको छ क्या यहाँनिर।
पहिला यो टर्म नै युज हुन्थेन।
टर्मै युज हुँदैन थियो होइन।
बहिनीले भन्नुभएको कुरामा म एउटा कुरा चाहिँ के जोड्छु भने एउटा नेपालमा चाहिँ एउटा नराम्रो ट्रेन्ड चाहिँ के चलेको छ भने,
तपाईँलाई के पानी
होइन, ठिक छ, ठिक छ।
होइन, के नराम्रो ट्रेन्ड चलेको छ भने प्रडक्सन म्यानेजरले प्रडक्सन डिजाइनर भनेर टाइटल राख्न थालेको छ कि।
डिजाइनर।
बिल्कुल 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 बिल्कुल।
जबकि उहाँ प्रडक्सन डिजाइनर हुनको लागि म एज अ सिनेमाटोग्राफर मैले कलर प्यालेटको डिस्कसन गर्न सक्नुपर्छ, होइन, मैले लुक एन्ड फिलको डिस्कसन गर्न सक्नुपर्छ र म कति ठाउँमा त यो तरिकाले चाहिँ गर्दाखेरि बेटर हुन्छ होला भनेर मलाई एज अ सिनेमाटोग्राफरमा प्रडक्सन डिजाइनरले सजेस्ट गर्न सक्ने लेभलको हुनुपर्छ। प्रडक्सन म्यानेजरलाई अब डिजाइनरको टाइटल चाहियो because designer sounds too sexy, not the manager. अब प्रडक्सन म्यानेजरहरूले प्रडक्सन डिजाइनरको टाइटल राखेर हिँड्न थाल्नुभयो, जबकि मैले कलर प्यालेटको कुरा गरेँ भने उहाँहरूले मैले सोधेको क्वेसनको आन्सर दिन सक्नुहुन्न। त्यो जुन आफ्नो टाइटल हो, जुन आफूले काम गरिन्छ, आफ्नो काममा गर्व गर्न सक्नु पऱ्यो नि त। अर्काको टाइटलमा गएर चाहिँ बटिन भएर जबरजस्ती गरेर छिर्ने होइन नि त, होइन?
ल अब उहाँकै सुनौँ त्यसो।
हो, अब त्यही अनुसार होइन, अब हामीले 1 महिना 2 महिना लगाएर अब के एउटा फेसन जस्तै आएको छ भन्दाखेरि प्रि प्रोडक्सन गर्ने के, अब माहौल बन्ने, सबैजना भेटघाट गर्ने, प्रि प्रोडक्सन गर्ने। त्यसमा चाहिँ के समस्या छ भनेदेखि अब हामी लोकेसनमा त गएको हुन्छौँ, त्यहाँनिर कन्स्ट्रक्सनको काम अगाडि हामीले गर्न पाएकै हुँदैन। त्यो चाहिँ के हुन्छ भने सुटको अगाडि नै हुन्छ। जस्तो अब हाम्रो लिमिटेसन बजेटको कारणले गर्दाखेरि अगाडि त्यो स्पेस हाम्रो हायर गरेकै हुँदैन। भनेपछि हामीले अगाडि गएर चाहिँ बनाउने कन्स्ट्रक्सनको कामहरूदेखि लिएर हरेक कुरा जुन प्रोसेसमा हुन्छ त्यहाँनिरसम्म हामी पुग्दै पुग्दैनौँ। अनि अर्को के छ समस्या भन्दाखेरि चाहिँ आर्ट डिपार्टमेन्टमा जम्मा दुईजना हुनुहुन्छ क्या। अनि अगाडि प्रि प्रोडक्सनमा बस्दाखेरि चाहिँ हामी भिजुअल डिजाइनमा चाहिँ हामी हलिउड, हाम्रो फिल्म यस्तो देखिनुपर्छ भन्दाखेरि चाहिँ हलिउड देखिनुपर्छ भन्ने कुराहरू हुन्छ। तर त्यो देखिनको लागि कुन प्रोसेसबाट उहाँहरू जानुहुन्छ, त्यसको लागि बजेट के हुन्छ। जस्तो कतिपय ठाउँमा चाहिँ म as a production designer involve भइसकेपछि बजेट के हो त भन्ने हुन्छ क्या। हरेक स्क्रिप्टको आफ्नो बजेट हुन्छ क्या, होइन? त्यसमा कस्ट्युमको आफ्नै हुन्छ, आर्टको लागि आफ्नै हुन्छ, तर बजेट छुट्याएकै हुँदैन। ए त्यस्तै गर्दै जानु न, कति के हुन्छ भन्ने खालको एउटा टर्ममा जानुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ हामी यत्रो अहिले त हुन्छ नि अब करोडौँमा अब फिल्म बनाउने भन्ने फेजमा हामी पुगिसकेपछि हामी जुन फिल्ममा देखिन्छ होइन, जुन फिल्ममा देखिन्छ आज आर्टिस्टले लगाउने लुगा हो, त्यो चिजमा चाहिँ हामी कति खर्च गरिरहेछौँ त। लास्ट आवरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई सेटको प्र्याक्टिकल चाहिँ कस्तो अवस्था छ भन्दाखेरि एउटा कप ल्याउने कुरामा पनि हामी स्ट्रगल गरिरहनु परेको छ, होइन? त्यो पार्टसम्म पुग्दाखेरि चाहिँ एकदम जुन हामीले अगाडि डिजाइन गरेको छौँ, जस्तो मेरै एक्सपिरियन्समा पनि मैले गरेको कतिपय कामहरू राम्रो छ, कतिपय रिजल्टहरू मैले यो फिल्म गरेको भनेर भन्दाखेरि आफूलाई अप्ठ्यारो लाग्छ क्या त्यो फिल्महरू। किन भन्दाखेरि त्यहाँ प्रोसेसमा त गयो, प्रि प्रोडक्सन गरियो, अनि अब मुड बोर्डहरू पनि गरियो, सबै कुराहरू बनाइयो, तर एक्ज्याक्ट रियालिटीमा एक्जिक्युट गर्ने बेलामा चाहिँ त्यो चिजहरू चाहिँ धेरै पर हुन्छ क्या दुइटा। एक त मेन पावर पनि हुँदैन हामीसँग, होइन? एउटा सेट बनाउँदा बनाउँदै अर्कोतिर अर्को सेट बनाउन जानुपर्ने हुन्छ। लगभग लगभग हामीसँग लगभग आर्टमा दुईजना मात्र हुनुहुन्छ। दुईजनाको एउटा मिनिमल सोर्समा अब हामीले त्यो लेभलको भिजुअल डिजाइन गर्नको लागि एज अ रियालिटी त प्र्याक्टिकल छ कि छैन, होइन? त्यो कुरा पनि एकदमै आवश्यक छ। अथवा हामीलाई एउटा सेटमा सुटिङ हुनुभन्दा अगाडि कति टाइम अगाडि त्यो सेट दिने के, जस्तो अहिले गयो होइन, अब अगाडि त
त्यसमा के बनाउनु ओर्नु पर्यो होइन, नयाँ डिजाइन दिनु पर्यो भने त अब पहिल्यैदेखि चाहियो नि।
त्यसमा पनि त्यसमा तिनवटा फेज हुन्छ। जस्तो एउटा हुन्छ कन्स्ट्रक्सन सबै तयार गर्ने, त्यसमा सुट गर्ने। अर्को हुन्छ एउटा ठाउँ हुन्छ, त्यहाँनिर चाहिँ खाली स्पेस हुन्छ, अनि त्यहाँनिर चाहिँ सामानहरू राख्ने ओर्ने एउटा क्यारेक्टरको वर्ल्ड तयार गर्ने एउटा भयो। एउटा हुन्छ यहाँ सबै कुरा छ, प्रप्सहरू मात्रै यसो चेन्ज गर्ने, बेड कभरहरू चेन्ज गर्ने, कसरी काम गर्ने भन्ने कुरा। म चाहिँ इन्भल्भ भइसकेपछि के गर्छु भन्दाखेरि चाहिँ एज अ प्रड्युसरसँग पनि रिलेट भयो, किनभने यहाँनिर बजेट आयो होइन, उहाँहरूले कुन प्रोसेसबाट अगाडि बढ्न चाहिरहनु भएको हो त, कन्स्ट्रक्सन लेभलबाटै हो कि अथवा लास्टमा प्रप्स मात्रै लिएर आउने लेभलबाट हो। नेपालमा चाहिँ तपाईँको पुरै कन्स्ट्रक्सन लेभलबाटै एउटा दुइटा सेट बनाउन छुट्टै कुरा हो, तर त्यो लेभलबाटको काम चाहिँ भएको देखिँदैन लास्ट आवरमा गएर। अनि कतिपय अवस्थामा त कस्तो गाह्रो हुन्छ भनेदेखि हामीलाई लास्ट आवरमा लोकेसन मिल्छ कि अब तपाईँहरूले यो सेट अब 2 घन्टा पनि टाइम हुँदैन, यतिमा गर्ने भन्ने हुन्छ, हामीसँग मेन पावर पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा सानो एउटा हुन्छ टाइम लिमिटेसनमा बसेर हामीले सोचे जस्तो काम, यसमा पनि के भयो भन्दा डिरेक्टरले सोचे जस्तो काम आउनको लागि कतिपय चिजमा चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अब हामीलाई अगाडि नै त्यो स्पेस मिलेको भए हामीले एज अ डेप्थमा काम गर्न पनि पाउँथ्यौँ होला होइन, त्यसको लेयर वर्कहरू हुन्छ। तर अहिले के चाहिँ छ भन्दाखेरि प्रीमा चाहिँ हुन थालेको छ, प्रि प्रोडक्सन चाहिँ हुन्छ, त्यो एक्जिक्युट गर्ने बेलामा चाहिँ त्यो बिचको चाहिँ ठुलो ग्याप चाहिँ देखिन्छ त्यहाँनिर।
जस्तो अब एउटा अर्को विषयमा जाउँ कि सबैजनाबाट आयो बजेटको कुरा होइन।
हजुर। हजुर।
नेपाली फिल्मको बजेट बढाएको छ, मार्केट पनि केही फिल्मले राम्रै बिजनेस पनि गरेर देखिन्छ होइन। तर बजेटको कुरा गर्दाखेरि चाहिँ बजेटको डिस्ट्रिब्युसन छ नि जुन फिल्मको होल बजेटको, त्यो चाहिँ कतिको वैज्ञानिक तरिकाले हुन्छ होइन। जस्तो एउटा फिल्मलाई 100% मान्ने हो भने तपाईँहरूको डिपार्टमेन्टको योगदान चाहिँ कति कति पर्सेन्ट हो र बजेट चाहिँ कति पर्सेन्ट छ, त्यसरी इभ्यालुएट गरौँ त एक फेर हिसाब मिल्छ कि मिल्दैन?
होइन, मेन त यसमा मेन त्यो आफूले कोट गरेको पैसा राइज गर्नुभन्दा पनि आफू उनीहरूले प्रमिस गरेको पैसा आउँछ कि आउँदैन स्योर हुँदैन होइन। सबभन्दा मेन प्रब्लम जस्तै कि अहिलेसम्म मैले
ए अच्छा, भनेको पैसा बढाउ होइन कि दिन्छु भनेको चाहिँ
दिन्छु, हजुर, कमिट गरेको होइन।
कमिट गरेको पैसा।
सो
गरेको।
त्यही चाहिँ समस्या छ।
मेन प्रब्लम नै त्यही छ हजुर। सो एकदमै यो त एकदमै स्टार्टिङ प्रब्लमै त्यही छ कि मेन। हामीले अब सपोज रेसियोमा होइन 10वटा फिल्म गऱ्यो भने 3टा फिल्मबाट चाहिँ पैसा आउँदैन, तर you don't know which 3 of those are gonna be. So त्यसले गर्दा
ए भनेपछि तपाईँ चाहिँ मेन्टल्ली तिनवटाबाट आउँदैन भनेर बस्नुहुन्छ,
हजुर सर 3टाबाट आउँदै आउँदैन होइन। सो बट थाहा हुँदैन त्यो गेम जस्तो कि त्यो जुनसुकै हुनसक्छ हुन्छ नि, किनभने at the end of the day हामीले कम्प्लेन गरिरहेछौँ प्रड्युसरको, डाइरेक्टरको, यो त्यो, तर लास्टमा चाहिँ पैसा कमाउने भनेको अडियन्सले हेरिसकेपछि।
जुनसुकै तिन पनि हुनसक्छ।
अनि हामीले एउटा ओपन मार्केटमा कम्पिट गरिरहेछौँ, जहाँनिर होइन 100 करोडको फिल्म पनि त्यही मान्छेले हेरिरहेछ, 1 करोडको फिल्म पनि त्यही मान्छेले हेरिरहेछ। उसले डेफिनेटली 100 करोडको राम्रो लाग्छ भन्छ, ए नेपाली फिल्म कहिले राम्रो हुँदैन। किनभने at the end of the day हाम्रो सोसियो इकोनोमिक स्ट्रक्चरले नै इफेक्ट हुन्छ, इकोनोमिक्स हुन्छ नि, बेसिक इकोनोमिक्सको। त्यसले गर्दा चाहिँ अहिले चाहिँ आएर चाहिँ के लाग्छ, आफ्टर एउटा राम्रो उस चाहिँ सर्कमस्ट्यान्स के छ भन्नाले हामी तिनजनाले एउटा फिल्मबाट सुरु गऱ्यौँ। हाम्रो लोकेशजी, किशोरजी, म चाहिँ I think 13-14 years ago Visa Girl भन्ने होइन, भिजा गर्ल भन्ने फिल्मबाट हामीले सुरु गऱ्यौँ।
11।
टेक्निकली हजुरले अघि भन्नुभएको जस्तो अब टेक्निकली होला अपग्रेडहरू भएको छ, तर पेमेन्ट वाइज हार्डली कति 2% 3% मात्रै इन्क्रिमेन्ट भएको छ, त्योभन्दा धेरै भएको छैन in terms of the entire budget हुन्छ नि।
है।
किनभने त्यही अघि भने नि, अब 10वटा फिल्म गरेँ, मेहनत त्यत्तिकै लाग्छ।
भनेपछि बजेटको ठुलो हिस्सा चाहिँ के कलाकारहरूमा मात्रै बढी गइरहेछ कि के छ?
कलाकार, म एज अ प्रड्युसर भन्नुहुन्छ भने कलाकार।
त्यही नै होला सायद।
त्यही त, तपाईँ प्रड्युसरै हुनुहुन्छ होइन?
चङ्क कस्तो भने कलाकारको चाहिँ 50,000बाट सुरु भएर अहिले उहाँ कलाकारहरूले 30-35 लाखसम्म लिइसक्नुभयो।
यो 10-15 वर्षको अवधिमा।
त्यो 15 वर्षको अवधिमा। टेक्निसियनको चाहिँ उसले भने जस्तो 3% 5%भन्दा धेरै बढेको छैन कि।
अनि त्यसको यसको रिसिभिङ एन्ड चाहिँ फेरि पोस्ट प्रडक्सनमा काम गर्नेहरूलाई हुन्छ जस्तो लाग्छ कि।
महँगी कहाँ बढाएको छ? सबभन्दा धेरै चाहिँ पोस्ट प्रडक्सन।
किनभने
अर्को एउटा चाहिँ पोस्ट प्रडक्सनमा किन पर्छ भने नि, जब प्रड्युसरहरूले चाहिँ, प्रड्युसर पनि भन्दिनँ म, फाइनेन्सरहरूले चाहिँ प्रोजेक्ट सुरु गर्नुहुन्छ, युजली अहिले प्रड्युसर भनेर तपाईँहरूले हामीले जसले रिफर गरिरहेछौँ नि, त्यो सबै डाइरेक्टरको प्रब्लम हो। किनभने त्यो सबै बजेट डाइरेक्टरले कन्ट्रोल गर्नुहुन्छ कि, प्रड्युसरले होइन। प्रोफेसनल प्रड्युसर कतिजना छन् हातमै गनेर पनि भन्न सकिन्छ होइन। मोस्ट अफ the time त्यो पैसाको सोर्स चाहिँ डाइरेक्टरले कन्ट्रोल गर्नुहुन्छ होइन। डाइरेक्टरले कन्ट्रोल गरे हुनाले त्यो सबै दोष डाइरेक्टरले लिनुपर्छ। पैसाको सोर्स नै उहाँहरूले कन्ट्रोल गर्नुहुन्छ, किनभने उहाँहरूले फाइनेन्सर खोजेर लिएर आएको, उहाँहरूले प्रड्युसर खोजेर लिएर आएको होइन। होइन, उहाँहरूले जब फाइनेन्सर खोजेर लिएर
धेरै जसो फिल्ममा डाइरेक्टरले नै प्रड्युसरको रोल पनि
धेरै जसो त्यो धेरै जसोमा चाहिँ किनभने कन्ट्रोल उहाँहरूले गर्नुहुन्छ, डाइनामिक्स चाहिँ उहाँहरूले कन्ट्रोल गर्नुहुन्छ भने, बजेट फ्लोको डाइनामिक्स उहाँहरूले कन्ट्रोल गर्नुहुन्छ भने त्यो अर्को मान्छे त थापना मात्रै हो नि त होइन। त्यसमा चाहिँ के हुन्छ भने सुरुमा पैसा धेरै हुन्छ, 2 करोडबाट सुरु गरिन्छ ल, 2 करोड 3 करोड बजेट मेरो 5 करोड पनि भन्ने चलन छ आजकल होइन, त्यहाँबाट सुरु गर्न गइन्छ। जब तपाईँ लोकेसन हेर्न जानुहुन्छ नि, त्यसपछि तपाईँको होटेल ठुलो हुन्छ, तपाईँको बियर धेरै हुन्छ, तपाईँको गाडी ठुलो हुन्छ होइन। अनि तपाईँको फर्स्ट डे अफ सुटिङदेखि 1 हप्ता 2 हप्तासम्म के हुन्छ भने हाम्रोभन्दा राम्रो प्रोडक्सन अरू कसैको पनि होइन, हामीभन्दा खतरा अरू कोही पनि होइन, त्यहाँबाट सुरु हुन्छ। तर के भन्यो भने पैसा त त्यही एउटा पकेटबाट निस्किन्छ नि त, एउटा कुनै समयमा त रन आउट हुन्छ नि त, सिद्धिँदै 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 जान्छ।
पोस्टमा पुग्दा त खाली हुन्छ।
2 करोड त तपाईँको 2 करोडमा फिल्म सक्छु भनेर गएको हुन्छ, कति फिल्म त 2 करोडमा सिद्धिँदै सिद्धिँदै फ्लोरमै सिद्धिँदैन होइन। राम्रो मान्छेहरूले 2 करोड फिल्ममा सक्यो अरे, ल पोस्टमा सुरु भयो, अब सुटिङमा सक्यो, अब पोस्ट सुरु भयो, पोस्टको पनि घट्दै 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 जान्छ होइन। अनि त्यसपछि त साउन्ड र म्युजिकमा आइन्जेलसम्म त सबै सिद्धिसकेको हुन्छ कि, बेग बरो एन्ड स्टिलमा
हात जोड्ने स्थितिमा हुन्छ क्या प्रड्युसर होइन, त्यो न भाइ। अनि सो मेजोरिटी मेरो एक्सपिरियन्स मैले अहिलेसम्म I think एभरेजमा 70वटा भन्दा फिल्म धेरैमा गरिसकेँ, मलाई कतिजना डाइरेक्टर याद पनि छैन होइन। तर म्याक्सिमम् मैले जति पनि मेरो मेमोरीमा भनेको 1-2 जना मान्छे मात्रै हो जसलाई चाहिँ I can trust, बाँकी 90% चाहिँ जो पनि लास्टमा आएर अलिकति कन्फ्रन्टेसन गर्नै पर्ने स्थितिमा छ। अनि आफ्टर वर्किङ 13 इयर्स होइन, मलाई नै इन्सेक्योर लाग्छ कि मैले के ठिक गरिरहेको छु त, म यो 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 पागलपन, यो जुनुनमा जुन लागिरहेको छु, के यो is it worth it भन्ने क्वेसन चाहिँ आउँछ every time I take a project. तपाईँहरूलाई पनि हुन्छ होला।
बाहिरबाट हेर्दा एउटा छ, भित्र त अर्कै सिनारियो रहेछ।
हजुर हजुर।
लोकेशजी र किशोरजीको के छ यसमा?
यस्तो छ मेरो उसमा चाहिँ अब एज एन एडिटरमा चाहिँ एडिटरलाई चाहिँ एउटा लेबर काम मात्र हो भन्ने बुझ्छन् कि धेरैले। यो पनि एउटा क्रिएटिभ यो क्रिएटिभ काम नै हो भनेर बुझ्दैनन्।
सबैलाई एक्चुअली।
अब कस्तो हुन्छ भने यति बजेट छ, अब प्याकेजमा दिदिउँ होइन, यो ठाउँमा यति आयो, यो प्याकेजमा आयो भने प्याकेजमा भने सस्तो पर्छ भन्ने खालको हुन्छ। त्यही भएर एडिटरहरू चाहिँ एकदम अन्डर भ्याल्युड जस्तो लाग्छ कि। अब यहाँ यही केसमा कुरा गर्दाखेरि अब एटलिस्ट खिच्ने बेलामा चाहिँ क्यामेरा कुन, क्यामेराम्यान कुन भन्ने पहिल्यै आउँछ कि कुरा होइन। क्यामेराम्यानको अब उहाँको काम पनि देखिन सजिलो छ नि त पर्दामा, अनि साउन्ड पनि क्लियर आयो भने ए कसले गरेको भन्ने हुन्छ।
देखिन्छ।
एडिटरको काम चाहिँ कस्तो भने जति राम्रो गर्यो त्यति देखिँदैन कि, it's an invisible.
गजब कुरा गर्नु।
अनि राम्रो काम गर्यो त्यो जुन देखिँदैन त्यो देखेपछि झन् जहिले पनि अन्डर भ्याल्युड हुने भयो कि।
यसले त कामै गरेको छैन जस्तो।
जब दर्शकले त्यो सर स्मुथली हेर्न थाल्छ नि, त्यो एडिटर छैन कि। खास एडिटरको सक्सेस त्यसरी काउन्ट हुनुपर्ने हो, तर मान्छे कसरी काउन्ट हुन्छ भने एडिटर नै छैन भन्ने खालकोमा, जो भयो नि हुन्छ भन्ने खालकोमा गइरहेको छ कि नेपालको चाहिँ। त्यही भएर धेरै जस्तो प्याकेजमा यति भयो भने सस्तो पर्छ भन्नेमै गइरहेछ, लेबर नै सोचिरहेछ कि सब अहिले पनि। यो पनि एउटा क्रिएटिभ काम हो, उसले पनि फिल्म रिराइट गर्न सक्छ भन्ने कुरा चाहिँ एकदम कम फिल्म मेकरले मात्र बुझेको छ। अनि अघि भनेको अब फेरि अघिकै कुरामा जाउँ है, आउटपुटको कुरा। अब हामीसँग आउँदाखेरि अब टेराबाइट्स आउँछ कि, अब 60 टेराबाइट्स, 70 टेराबाइट्स, अहिले त अब 6K 8K गरेर 80 टेराबाइट्स आउँछ। अनि हामीबाट जब फिल्ममा जाँदाखेरि एउटा थोरै जिबीको फिल्म बन्छ क्या, भनेपछि त क्वालिटी कसरी कम्प्रेस भयो त भन्ने कुरा त्यहाँबाट नि त्यो के भन्छ नेपाली फिल्म अघिकै कुरा मैले जोड्न चाहेको है, अघि भन्न पाइनँ मैले। अब हलिउडको फिल्मको के भन्छ पिक्चर क्वालिटी त्यही क्यामेराले खिचेको अनि यही क्यामेराले खिचेको चाहिँ किन आएन भन्ने कुरा चाहिँ त्यहाँ पनि देखिन्छ कि, किनभने हामीबाटै निस्किँदाखेरि नै त्यो सर्टेन के भन्छ बिलो 100 जिबी अथवा 100 जिबीकोमा जान्छ कि, भन्छ यति कम्प्रेस भएर जान्छ। किनभने मोस्ट अफ the हल हाम्रो 4K वाला एकदम कम पनि छ, 2Kमा जान्छ धेरै जस्तो। र कति हल छ जुन चाहिँ के भन्छ एचडीमा पनि एकदम लो रेजोल्युसनमा जान्छ कि, भनेपछि त मेजोरिटी दर्शकले त त्यही हेर्ने भयो नि त। भनेपछि नेपाली फिल्म त त्यसरी नै के भन्छ जज हुने भयो।
तपाईँले जत्रो क्वालिटीको बनाए पनि आखिरीमा प्रोजेक्सन हुने बेला कस्तोबाट हुन्छ त्यसले धेरै
त्यसले धेरै म्याटर गर्छ हजुर, किनभने हामीले ठुलो फाइल दियो भने उनीहरूले त्यो प्ले नै गर्न सक्दैन कि, उनीहरूकोमा प्ले नै हुँदैन कि।
होइन।
हामीले 125 बिट रेटमा पठाउनु पर्ने स्थिति छ, जबकि बाहिर फिल्म त धेरै नै ठुलोमा आउँछ नि। त्यो कुराले अल्टिमेटली त्यो जजमेन्ट त्यसरी पनि आउँछ होला पिक्चर क्वालिटी वाइज।
साउन्डमा चाहिँ बजेटको कस्तो छ?
साउन्डको त नाजुकै छ,
सबैको त्यस्तै छ,
सबैको त्यस्तो छ होइन। त्यही भएर मैले चाहिँ सायद लक्किली भनौँ, मैले चाहिँ त्यो करियरको स्टार्टमै आएपछि सर्टेन काम गरेँ, त्यस्तै भने जस्तै पेमेन्ट अड्क्यो। त्यहाँबाट चाहिँ मैले चाहिँ त्यति बेला कि चाहिँ म चाहिँ यो फिल्ड छोड्नु पऱ्यो कि चाहिँ ट्र्याकै अर्को तरिकाले लानु पऱ्यो भनेर चाहिँ मैले चाहिँ आफैलाई हुन्छ नि, अफकोर्स फाइनेन्सियल च्यालेन्जेसहरू आउँछ लाइफमा होइन, यो ट्र्याकलाई चाहिँ कसरी मोड्ने भनेर। त्यही भएर अहिले मैले मेरो बायोडाटा चाहिँ मैले यसरी डिजाइन गरेँ आफैले के, मैले बिगेस्ट बिगेस्ट ब्लकबस्टर फिल्म छोडेँ, यहाँ जसले त्यसको फिल्म छोडेको भनेर गाली गर्ने पनि म खाएको छु होइन, भनौँ न। तर मैले छोडेँ। अस्ति वर्ष पोस्टर शुद्धमा आएको, 15 दिन टाइम थियो, पोस्टर शुद्धमा नाम थियो, मैले गरिनँ किन बजेट दिँदैन भने चाहिँ मैले चाहिँ आफैलाई के बरु सिम्पल्ली यही आर्टमा बस्नु छ भने चाहिँ, प्यासन फलो गर्नु छ भने चाहिँ कि चाहिँ मैले सिम्पल लिभिङतिर जानु पऱ्यो अनि मन परेको प्रोजेक्ट मात्रै गर्ने भनेर चाहिँ। त्यही भएर अहिले चाहिँ मैले प्रायः चाहिँ के कि डकुमेन्ट्री कि सर्ट फिल्म्स कि बाहिरतिरकै सर्ट फिल्म्सहरू, किन बाहिरकोलाई पनि कस्तो भन्दाखेरि उहाँहरूले जुन बाहिर पे गर्नुहुन्छ त्योभन्दा चाहिँ कम चार्जमा हामीले यहाँ काम गर्न सकिन्छ, तर इक्विभेलेन्ट गऱ्यो भने नेपाली फिचर फिल्मले दिने बजेट बराबरको त सर्ट फिल्मले दिन्छ बाहिरकोले। अनि मलाई फाइनेन्सियली सस्टेन हुनलाई त एउटा छुट्टै ट्र्याक समातेँ। त्यो भएर चाहिँ अहिले चाहिँ आउनुहुन्छ टिपिकल प्रड्युसरहरू जुन पहिला काम गरेको रिपिट हुनु छ भने कि एग्रिमेन्ट पेपर मैले पेस गरिदिन्छु सिधै, ल हुन्छ काम गरौँ भनेर त्यो एग्रिमेन्ट सिधै तितो तरिकाले लेखेको हुन्छ कि मेरो अफिसियल उसमा रिलिजको फाइल दिन अगाडि फाइनल फाइल बरु करेक्सन के छ भने म गरिदिन्छु फाइल लैसकेपछि पनि नो प्रब्लम, तर एडिट चेन्जेस हुन्छ भने थप बजेट लाग्छ, होइन भने चाहिँ 50% चाहिँ जस्तो एडभान्स लियो 50% चाहिँ फाइल लाने बेलामा दिन्छु भने भनिदिएपछि चाहिँ बरु रिसाओस्, एक दुईजना झगडै पनि परेछ त्यसरी। कुनै कुनै प्रोजेक्ट रिलिज अड्किनै लागेको अवस्था पनि थियो, मैले छोडिनँ क्या। अनि उहाँहरूले अब ए काम छैन, इभन पत्र पत्रिकामै कतै साउन्ड झुरै छ भनेर रिभ्यू पनि आयो। त्यसरी राम्रै गरेको फिल्ममा पनि त्यो इगो साधेको पनि छन् त्यस्तै इक्जाम्पलहरू। तर मैले चाहिँ त्यो हुन्छ नि होइन, मेरो जब निड्स कम छ भने म सस्टेन गर्न सक्छु नि त भन्ने हिसाबले चाहिँ मैले ट्र्याकै चेन्ज गरेर चाहिँ त्यही भएर 2017बाट चाहिँ मैले टोटली ट्र्याक चेन्ज गरेँ। अनि अहिले हेऱ्यो भने मेरो बायोडाटामा हार्डली जस्तो दुई चारवटा फिल्म मात्रै हलमा आइरहेको हुन्छ क्या वर्षमा, वर्षमा दुईवटा फिल्म। अनि मैले जुन चार्ज गर्छु सायद त्यो पहिलाको हिसाबमा दिन्छ भने गर्ने, नत्र त्यो पनि नगर्ने भन्ने उसमा छु क्या। अनि त्यसले गर्दाखेरि चाहिँ सायद त्यो सबै केस लकी हुँदैनन् होइन, त्यो सस्टेन हुनुपर्ने हुन्छ। अब मेरो केसमा चाहिँ त्यो भएको भएर चाहिँ अहिले टोटल्ली मैले चाहिँ बजेट चाहिँ बिजोगै छ क्या।
अब एक्टर को भन्दा फला यति लाख लिने एक्टर चाहिँ छ, अनि एप्रोच चाहिँ क्या। अनि मैले चाहिँ आज फोन आउँछ, अस्ति भर्खर रिसेन्टली एउटा फिल्मको आएको थियो, बजेट त यति छ, फिल्मको जति बजेट हो त्यसको 2% पनि छैन क्या। 2 करोडको फिल्म छ, साउन्डलाई त्यो 2% पनि छैन क्या बजेट। अनि अनटाइटल छ अहिले भनेर भन्यो क्या, नाम थाहा पायो भने त एक्टर थाहा पाउँछ, तर नाम चाहिँ राखेको छैन, यस्तो छ। अनि मैले एक्टर चाहिँ को भन्यो, अनि नाम लियो नि त एक्टरको, लिएपछि मैले पनि बुझिसकेको चाहिँ मार्केट त परी परी आएर होइन, पैसा त कति उठाउनै छ, अब चाहिँ डुब्ने होइन भने चाहिँ ओके यो एक्टर छ भने त यति त भन्न पाइयो, यति हो भने, अनि ए हुन्छ भने त्यसै फिर्ता आउँदैन।
होइन, अर्को साइड चाहिँ कस्तो भने त्यो हामी टेक्निकल टिमको टेक्निकल मान्छेहरूको पनि प्रब्लम छ क्या फेरि है। त्यो साइडको कुरा गर्दाखेरि कति प्रोजेक्टहरू मलाई थाहा छ, जस्तो फाइनेन्सरलाई भयो या चाहिँ भने जेन्युन डाइरेक्टरहरू पनि हुनुहुन्छ होइन, जसले प्रोजेक्ट गर्दै हुनुहुन्छ, तर क्यामराम्यानहरू चाहिँ अलिक एक्सपिरियन्स भइसकेकोहरू चाहिँ लिइराख्नु भएको हुन्छ होइन। त्यो केसेसमा फेरि क्यामराम्यानले चाहिँ डाइरेक्टरहरूको फाइनेन्सरहरूको चाहिँ एडभान्टेज लिएको पनि मलाई थाहा छ होइन। जस्तो इक्विपमेन्टको कुरामा भयो, जस्तो एउटा सर्टन इक्विपमेन्ट प्रोभाइड गर्यो, त्यो इक्विपमेन्ट चाहिँ सर्टन डाइरेक्टरले आफ्नो रिलेसनबाट लिएर आएको हुन्छ या अरू रिलेसनबाट चाहिँ एउटा प्रोभाइड गरिदिएको हुन्छ त्यो इक्विपमेन्ट। त्यही इक्विपमेन्टमा चाहिँ अरू कसैले चाहिँ फुल फिल्म खिचेर आएको हुन्छ, तर त्यो क्यामराम्यानले के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ मलाई फलान चिज पुगेन, फलान चिज पुगेन, फलान चिज पुगेन, म यहाँबाट चाहिँ म सामान लिन्न, म अर्को ठाउँबाट चाहिँ म सामान लिन्छु भनेर त्यहाँबाट पर्सेन्टेज लिनुहुन्छ रेन्टल हाउसबाट। त्यो कारणले चाहिँ म के भन्छु भने अर्कालाई दोष दिन सजिलो छ, तर आफू कहाँ उभिएको छ, आफू कुन धरातलमा छ भन्ने त्यो कुरा पनि हामीले चाहिँ याद गर्नुपर्छ क्या। त्यो प्रड्युसरमा, फाइनेन्सरमा, डाइरेक्टरमा मात्रै होइन, हामीमा पनि प्रब्लम छ होइन। हामी क्यामेरा रेन्टल हाउसबाट पर्सेन्टेज लिन्छौँ, हामी के भन्छ लाइट रेन्टल हाउसबाट पर्सेन्टेज लिन्छौँ होइन। ल ठिक छ, त्यो पर्सेन्टेज पनि लिँदाखेरि सायद ऊ भनेको जस्तै प्रोड्युसरले लास्टमा दिन्छ कि दिँदैन, एटलिस्ट रेन्टल हाउसले त दिन्छ नि भन्ने आशामा पनि प्र्याक्टिकल रिजनले पनि हुनसक्ला होइन। त्यो पनि क्यामराम्यानहरूको पनि अरू अरू टेक्निकल डिपार्टमेन्टको पनि आफ्नो बाध्यताहरू छन्। एटलिस्ट यहाँबाट भए पनि अलिकति त आउँछ नि, यसले त पछि लास्टमा गएपछि रिलिज भएपछि दिन्छ कि दिँदैन, यति भए पनि आउँछ, एटलिस्ट रेन्टल हाउसले त लिन्छ। या चाहिँ भने उसले चाहिँ भोलि सेन्सरको लागि चाहिँ क्लियरेन्स दिँदैन, उसले त रोक्ने एउटा पोइन्ट छ होइन, उसले पैसा उठाउँछ, त्यस कारण मेरो पनि अलिकति आउँछ कि भन्ने त्यो आशाले होला। तर जे आशाले भए पनि त्यहाँ चाहिँ फ्ल चाहिँ हामीमा पनि छ कि होइन।
ओके
त्यो फ्ल हामीले पनि वर्कआउट गर्नुपर्ने छ नि त। त्यो अर्कालाई उनीहरूको पनि त रिजन होला, हाम्रो टेक्निकल मान्छेहरूको चाहिँ आफ्नो रिजन भए जस्तै डाइरेक्टरको पनि आफ्नो रिजन होला, प्रड्युसरको पनि आफ्नो रिजन होला, या अरू डिस्ट्रिब्युटरको आफ्नो रिजन होला होइन। तर रिजन जे भए पनि फ्ल चाहिँ हामीभित्र पनि छ के।
ओके, त्यो पनि ठिकै कुरा हो, सही होला, पक्कै होला तपाईँले भनेपछि। कलाजीको कुरामा आउँ, जस्तो प्रोडक्सन डिजाइनको त अलिक पहिले सुरु सुरुमै कुरा हुन्छ, त्यति बेला त बजेट धेरै सिद्धिएको हुँदैन होला प्रोड्युसरको।
हजुर।
तपाईँहरूलाई चाहिँ कतिको दिन्छन् बजेट?
बजेट उस्तै उस्तै हो, सबैजनाको हुन्छ नि, समस्या उस्तै नै हो।
ए है?
अझै यो चाहिँ कस्तो भने नयाँ टर्म भएको हुनाले उहाँहरूलाई अब जस्तो फर्स्ट मिटिङमा जाँदाखेरि चाहिँ अगाडिको मान्छे जो छ उसले गर्ने काम के हो भन्ने पनि थाहा हुँदैन कि। उसले काम गर्ने काम के हो थाहा नभइसकेपछि उसको बजेट त आफै पनि ठुलो लाग्ने भयो। अनि त्यसमा साइडमा आर्ट पनि हुन्छ, कस्ट्युम पनि हुन्छ, अनि तपाईँले गर्ने चाहिँ के हो भन्ने हुन्छ क्या। हामी यो नयाँ टर्म भएको हुनाले चाहिँ अब हामीले गर्ने क्षेत्र अधिकार अथवा हामीले गर्ने कुरा यति हो भनेर चाहिँ अगाडि कुरा गरेर अनि बजेटमा गएर अनि मिल्ने नमिल्ने भन्ने अवस्थामा पुगेको छौँ कि त्यो अवस्था छ अहिले चाहिँ। अब इन भइहालेर पनि कस्तो छ भने हामीलाई दिने आफ्नो बजेट त छँदैछ होइन, आफ्नै फिल्ममा आर्टलाई अथवा हुन्छ नि फिल्ममा देखिने भिजुअललाई खर्च गर्ने कुरामा अथवा कस्ट्युममै खर्च गर्ने कुरामा पनि जस्तो कतिपय अब हामी कस्ट्युम डिजाइनरहरू आइसकेपछि तपाईँले रेन्टमा ल्याउन सक्नुहुन्छ अथवा स्पोन्सर लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू हामी गर्छौँ।
ए।
किन भन्दाखेरि जस्तो स्पोन्सरसिपमा पाउने लुगाको आफ्नै ब्रान्डिङ हुन्छ, आफ्नै कलर कोड हुन्छ, आफ्नै साइज हुन्छ कि। अब हामी कुन आर्टिस्टलाई लिइरहेछौँ होइन, अब हाम्रो फिल्म कुन मुडमा गइरहेछौँ, जस्तो प्रोडक्सन डिजाइनर लिइसकेपछि आफ्नो कलर कोड हुन्छ, आफ्नो डिजाइन हुन्छ होइन। अब हामीले अब त्यसमा चाहिँ अब स्पोन्सरसिपमा लुगा लिएर आइसकेपछि त्यसको भ्यालु रहन्छ कि रहँदैन भन्ने कुराहरू रहन्छ क्या त्यहाँनिर। अनि त्यो गरिसकेपछि के भन्दा फिल्मको एउटा जुन मुड हुन्छ, त्यो सबै बिग्रिएर जान्छ क्या, खासै माइनै राख्दैन। यी धेरै समस्याहरू चाहिँ त्यहाँनिर छन्। अब आफ्नै फिल्ममा खर्च गर्नुपर्दा गाह्रो अवस्था आइसकेपछि आफ्नो टिमको मान्छेहरूलाई दिने कुराहरूमा अघि उहाँले भने जस्तै क्या, जस्तो सुरुमा खर्च भइरहेको हुन्छ, हामीले यो सामान चाहियो, यो प्रप्स चाहियो भन्दा खर्च भइरहेको हुन्छ। लास्ट आवरमा आएर चाहिँ कस्तो हुन्छ भने हामी क्रिएटिभबाट सोच्दैनौँ कि त्यतिखेर के मिल्छ, कहाँबाट जुगाड गर्न सकिन्छ, होइन? प्लानिङ एउटा हुन्छ, ए लिएर आऊ, लिएर आऊ, कहाँबाट म्यानेज गर्न सकिन्छ भन्ने फेजमा हामी पुग्छौँ कि। त्यसले गर्दाखेरि लास्टमा के हुन्छ भन्दाखेरि चाहिँ एज अ प्रोड्युसरसँग बसिरहँदाखेरि चाहिँ मैले एज अ प्रोडक्सन डिजाइनर लिएर आएको थिएँ, खोइ त मेरो फिल्मको प्रडक्ट होइन, पहिला जस्तो थियो त्यसमा डिफ्रेन्ट त केही देखिएन त भन्ने हुन्छ क्या। मेन भनेको चाहिँ अब जुन पेपरमा वर्क गरेको छौँ त्यसलाई ह्यापनिङ गर्नको लागि त बजेट डिटरमाइन भयो, त्यहाँनिर चाहिँ हामीले कस्ट्युम सिलाएकै कुराहरू भनेको अनुसारको बजारमा मार्केटमा गएर त्यही कलरको त्यही फेब्रिकहरू लिएर आएर एउटा डिजाइनमा हामीले वर्ल्ड क्रिएट गर्न सक्यौँ भने मात्रै त्यसले आफ्नो आउटपुट दिने हो। होइन भनेदेखि चाहिँ प्रोडक्सन डिजाइनर इन्भल्भ भएको यो चिजहरू चाहिँ खासै माइने राख्दैन।
ठिक छ, हामी राम्रै छलफल भयो होइन, समय पनि लगभग हुँदैछ। अब अन्तिम एउटा प्रसङ्गमा जाउँ, त्यो पछि यो राउन्ड टेबललाई सिद्ध्यौँ। अन्तिम प्रसङ्गमा के कुरा गरौँ भने तपाईँहरूले गरिराख्नु भएको काम यसलाई अझै प्रोफेसनल, अझै स्मुथ, अझै राम्रो बनाउनलाई चाहिँ के चिजको अवरोध छ? जस्तो त्यो इक्विपमेन्टको छ कि, बजेटको छ कि, स्किलको छ कि वा व्यावसायिकताको छ, र त्यसलाई सल्भ कसरी गर्दै जान सकिन्छ भन्नेमा छोटकरीमा तपाईँहरूको एक्सपिरियन्सबाट अलिकति, अथवा धेरैवटा छन् भने त्यसलाई प्रायोरिटीको हिसाबले भनिदिनुहोस्, अनि यो हामी सकौँ।
मेन त अब म हाम्रो दिदीलाई जोड्न चाहन्छु कि अब I think budget अब ल 100 करोडै भने पनि मेन्टालिटी त्यही भयो भने चाहिँ नथिङ्स गना चेन्ज। किनभने च्याप्ने मान्छेले च्याप्नै खोज्छ, खाने मान्छेले खानै खोज्छ, होइन? सो लास्टमा बेसिक ह्युमन इन्स्टिङ्क्टकै कुरा आउँछ, ह्युमन इन्टुइसन हुन्छ नि, त्यो ट्रस्ट हुन्छ नि। अनि त्यसले गर्दा चाहिँ जबसम्म मेन्टालिटी यो थट प्रोसेस चाहिँ चेन्ज हुँदैन, I think त्यो चाहिँ एजुकेसनमा लास्टमा गएर कुरा आउँछ एजुकेसनकै। हामीले अब हाम्रो एक्सपिरियन्सहरू सेयर गर्दा यो अरूहरूसँग पनि सेयर गर्न पाऊँ क्या, जो चाहिँ अब इन्थुजियास्ट हुनुहुन्छ नि, होइन म फिल्म बनाउँछु, म यो गर्छु भनेर जो चाहिँ लाग्नुभयो, उहाँहरूले सुरुमै यो कुरा लर्न गर्नुभयो भने मेबी उहाँहरूले अझै केयरफुली त्यो थट प्रोसेस हुन्छ नि, क्रिटिकल थिङ्किङ गर्नुहुन्छ होला क्या, not just like dive in, ल म पनि छिर्ने हो, म पनि खाने हो, म पनि हुन्छ नि,
मतलब जो आउने हो उसले यो विधा यो कामलाई बुझेर आउनु पर्यो।
हजुर, यसको प्रोज एन्ड कन्स हुन्छ नि, स्पेसली कन्सहरू बुझ्नुभयो भने चाहिँ सुरुवातमै ऊ फ्रस्ट्रेटेड, किनभने हामी त त्यो थाहा नभइकन आएको हो नि त। तर
अनि एउटा काम गर्यो त्यसमा फ्रस्ट्रेट भइहाल्यो।
हजुर, फ्रस्ट्रेट हुँदा चाहिँ हामीलाई चाहिँ के हुन्छ, हामी क्रिएटिभ भन्दा पनि हामी सर्भाइभल इन्स्टिङमा छौँ क्या अहिले। हामी सर्भाइभ त गर्नु पऱ्यो, हामी क्रिएटिभ हुन पाइरहेको छैन त्यसले गर्दा। तर एटलिस्ट हामीले यो नलेज सेयर गर्न पायो भने जो चाहिँ आउँछ उसले डेफिनेटली सल्युसन पनि क्रिटिकल थिङ्किङबाट चाहिँ केही चाहिँ हुन्छ जस्तो लाग्छ।
शैलेन्द्रजी,
म चाहिँ ओभरअल हामी सबै इन्डस्ट्रीको चाहिँ एक्जिबिटरदेखि लिएर डिस्ट्रिब्युटरदेखि लिएर टेक्निकलहरू, डाइरेक्टर्सदेखि लिएर financiers, some financiers, some producers बसेर चाहिँ हरेक साइडको चाहिँ एउटा लेभलको डिस्कसन चाहिँ गर्नुपर्छ कि। कहिलेकाहीँ चाहिँ जेनरल बसेर एकै ठाउँमा डिस्कसन गर्दाखेरि पनि कति सल्युसनहरू फटाफट निस्किन्छन् होइन। त्यो कम्युनिकेसनको प्रब्लम चाहिँ हाम्रोमा छ, हाम्रोमा चाहिँ मेजर कम्युनिकेसनको प्रब्लम। अर्को चाहिँ कुनै पनि चिजहरू चाहिँ एउटा चिज भइसकेपछि त्यसलाई लेखेर राखेर एउटा प्रोटोकल बनाउने एउटा तरिका, एउटा हुन्छ नि, अहिले गरेको मिस्टेकलाई चाहिँ भोलि रिपिट नगरौँ भन्ने खालको चाहिँ हाम्रो नेपालीहरूमा इन जेनरल नै छैन क्या। त्यो चाहिँ हामी एउटै mistake time and again repeat गरिरहन्छौँ, एउटै मिस्टेक गरिरहन्छौँ होइन। त्यो कारणले कम्युनिकेसनको चाहिँ एकदमै प्रब्लम छ हाम्रोमा चाहिँ, कम्युनिकेसनको प्रब्लम। अनि अर्को एकदमै सजिलै सल्भ गर्नुपर्ने कुरा या चाहिँ सल्भ गर्न सकिने कुराहरू चाहिँ मा चाहिँ के आउँछ भने त्यो फिल्म बनाउन हामी फ्लोरमा, हामी चाहिँ फिल्म बनाउनलाई चाहिँ हामी फ्लोरमा जानुभन्दा अगाडिपट्टि जुन प्री प्रोडक्सन गर्छौँ र या चाहिँ भने जुन आर्टिस्टहरू हायर गर्छौँ, जुन सबै तरिकाको आर्टिस्टहरू हायर गर्छौँ, त्यो आर्टिस्टहरूसँग चाहिँ कुन लेभलबाट चाहिँ काम गर्नुपर्छ त भन्ने कुरा नलेज नभइकन चाहिँ फाइनेन्सियलहरूले चाहिँ एकोहोरो सोचेर चाहिँ पैसा हाल्न भएन, होइन? त्यसले गर्दाखेरि टाइम एन्ड अगेन जुन लेभलको सपोर्ट हामीमा आउँथ्यो या चाहिँ जुन लेभलको सपोर्ट चाहिँ हाम्रो उसमा जान्थ्यो, त्यो गएको छैन। अहिलेसम्म हामी भन्नुपर्दा हामी इन्डस्ट्री नै होइन, हामी हबिस्टहरू हो, होइन? हबिस्ट भएको कारणले गर्दाखेरि चाहिँ हामी अहिलेको लेभलमा हामीहरू सबैजनाको एक्सपोजर जुन लेभलमा छ र जुन लेभलको हामीले अब चाहिँ आउटपुट दिन सक्छौँ नि, हाम्रो 10,000 आवर्स पुगिसक्यो क्या हाम्रो हरेक डिपार्टमेन्टमा। भनेपछि हामीले जुन लेभलको आउटपुट दिन सक्छौँ नि, त्यो लेभलको आउटपुट सायद न्यू कमर्सले दिन सक्दैन होला, किनभने उनीहरू 10,000 आवर्स पुर्याउँदैछन्, होइन? तर हाम्रो इन्डस्ट्री चाहिँ हाम्रो 10,000 आवर्सको एडभान्टेज लिने भन्दा पनि हामी कहाँसम्म पुगिसक्यौँ भने अब यो लाइन छोडेर बरु अर्को चिजमा गयो भने we'll make a better living भन्ने पोइन्टमा चाहिँ हामी पुगिसक्यौँ क्या। भनेपछि
बडो दयनीय अवस्था बताउनु भयो त यार तपाईँले त यो त।
हाम्रो 10,000 आवर्स चाहिँ अब वेस्ट हुने समयमा आइपुगिसक्यो क्या।
यो त चिन्ताजनक कुरो हो त।
त्यो यो चिन्ता, त्यही भएर चाहिँ हामीले जुन इन्डस्ट्री बनाउन खोजिरहेको छौँ नि, इन्डस्ट्री भनेर चाहिँ हाम्रो अग्रजहरूले या चाहिँ हाम्रो उसले चाहिँ हामीले सरकारसँग इन्डस्ट्री भनेर मागिरहेको छौँ क्या टाइटल। तर इन्डस्ट्री हुनको लागि त्यसका प्रोटोकलहरू फलो गर्न हामी तयार छौँ त?
उद्योगको नाम पनि नयाँ नयाँ खोजी भइरहेछ, होइन?
उद्योगको नाम नयाँ खोजी भइरहेछ। त्यो नाम राख्नुभन्दा पहिला त उद्योग भनेर चाहिँ टाइटल पाइसकेपछि त त्यहाँ त वर्किङ आवर्सका कुराहरू होलान्, पेमेन्टका कुराहरू होलान्, ती टाइमिङका कुराहरू होलान्, वर्क एथिक्सका कुराहरू होलान्, फिमेल इन्क्लुजनका कुराहरू होलान्, होइन? ती कुरा इन्क्लुड गर्न हामी रेडी छौँ त? हाम्रो प्र्याक्टिसमा त परै जाओस्, हाम्रो मेन्टालिटीमा इन्डस्ट्री भनेर राखिसकेपछि ती कुरा एक्सेप्ट गर्न चाहिँ हामी रेडी छौँ त? होइन? हामी चाहिँ अहिले चाहिँ त्यो लेभलमा छौँ के। अब यो 10,000 आवर्स चाहिँ हाम्रो इन्डस्ट्रीले म्याक्सिमम् निकाल्नेतिर जाने हो कि होइन? 10,000 आवर्स पुगिसकेका मान्छेहरू महँगा भए, अब चाहिँ फेरि यिनलाई अब चाहिँ 1000 आवरबाट सुरु गरेका सस्ता लिउँ भनेर चाहिँ त्यतातिर लाग्ने भन्नेमा पोजिसन हो क्या हामी।
अब यिनलाई छोडिदिउँ, कलाजी।
अब एज अ प्रोडक्सन डिजाइनर चाहिँ म चाहिँ के भन्छु भने जुन हिसाबले हामी अगाडि प्रि प्रोडक्सनमा प्लान गरेको छौँ नि, त्यसलाई एक्जिक्युट लेभलसम्म पुर्याउनको लागि चाहिने मेन पावरहरूको बढाउनु पऱ्यो, होइन? कस्तो छ भन्दाखेरि अब धेरै फिल्म कलेजहरू छन्, त्यहाँनिरबाट धेरै आर्टमा इन्ट्रेस्ट भएको विद्यार्थीहरू पनि छन्, होइन? त्यसमा कसरी कोलाबरेट गरेर जान सकिन्छ, होइन? कति त अब आर्टमा इन्ट्रेस्ट भएकोहरू पनि हुनुहुन्छ, होइन? यो पेड इन्टर्नसिपको पनि हामीले एउटा प्र्याक्टिस पनि लिएर आउनुपर्छ, होइन? उहाँहरूलाई अब आउन सजिलो पनि भयो भनेपछि हामीले के कसरी हुन्छ, डिपार्टमेन्टमा चाहिने जति मान्छे, धेरै भन्दा पनि चाहिने जति मान्छे चाहिँ हामीले राखेर त्यसलाई चाहिँ एट the and visual चाहिँ हामीले जे जति प्लान गरेको छौँ त्यति जति निकाल्नको लागि चाहिँ सक्दो प्रयास गर्नु पऱ्यो कि। हामीले इन्डिभिजुअलले मात्र गरेर भएन, एज अ प्रोड्युसरले टिम लिएर आइदिनेदेखि लिएर सजिलो बनाइदिने। खासमा कस्तो हुन्छ भनेदेखि चाहिँ अब प्रोडक्सन म्यानेजरहरू हामीलाई सजिलो बनाउनको लागि हो नि त सेटमा, तर बिचमा एउटा समय यस्तो आइदिन्छ कि हामी एकअर्काको दुश्मन जस्तो भइदिन्छौँ, सम्बन्ध त्यति बिग्रिँदै गइरहेको हुन्छ, होइन? अनि एट the and film सकिँदाखेरि चाहिँ आफूलाई कस्तो फिल हुन्छ भने मलाई कामै गर्न आउँदैन रहेछ भने जस्तो फिलै हुन्छ क्या। अथवा म चाहिँ क्रिएटिभ इनपुटको लागि आएको हो कि अथवा म यहाँनिर चाहिँ के गरिरहेको छु भन्ने खालको फिल हुन्छ क्या। अब म एउटा यस्तो फेजमा छु कि अब म फिल्म गर्ने कि नगर्ने, होइन, गर्दाखेरि पनि कोसँग गर्ने भन्ने खालको फेजमा पुगिसक्यो। यो पेमेन्टको लेभलबाट टिमलाई दिने कुरादेखि लिएर एउटा मान्छेले तपाईँको हामी कतिपय फिल्ममा नसुती नसुती पनि काम गरिरहेको हुन्छौँ। यो हाम्रो आफ्नै प्यासन होला, त्यसमा त्यो छुट्टै कुरा हो, तर बाहिरबाट त्यसरी पनि हेरिनु भएन कि हाम्रो प्यासनलाई चाहिँ यिनीहरू गरिहाल्छन् भनेर हेरिनु पनि भएन। कतिपय अवस्थामा तपाईँको 24 घन्टा काम गर्दा पनि नसकिने अवस्थामा पनि आएर चाहिँ अब किन सक्नु भएन भनेर चाहिँ अब त्यो थर्काउने जस्तो क्या। अनि अर्को के हुन्छ नि, म चाहिँ सेटको प्र्याक्टिकल हामीले भोगिरहेको हुन्छौँ क्या। सेटमा बोल्ने ल्याङ्ग्वेजहरू, हरेक डिपार्टमेन्टलाई गर्ने व्यवहारहरू हुन्छ नि त। अनि त्यसमा पनि आर्ट र कस्ट्युमलाई चाहिँ एकदम, अनि त्यही मान्छे हो जसले उसले आर्टिस्टलाई लिन जाँदाखेरि कस्तो मजाले बोलिरहेको हुन्छ, घरिघरि उसको स्वभाव जस्तो पनि लाग्छ होइन, हामी सँगै रहँदाखेरि, तर ऊ डिफ्रेन्ट भएर आइरहेको हुन्छ। उतादेखि आउँदाखेरि सेटमा उसले गर्ने व्यवहार बोली अर्कै भइरहेको हुन्छ। भनेपछि म चाहिँ के चाहन्छु भने सबै चिज एउटा तरिकाले ब्यालेन्स भएर जाओस् होइन। नेपाली सिनेमालाई अझ यसको मतलब सबै कुरा फराकिलो भएर गइरहँदाखेरि यसले भिजुअल देखिने कुराहरू, टिमको मान्छेहरू होइन, जस्तो टिममा पनि हरेक स्किल्स भएको मान्छे हुनु पर्यो, एउटा कार्पेन्टर हुनु पर्यो, पेन्टर हुनु पर्यो। तर हामी एउटै मान्छेले कार्पेन्टरको काम, पेन्टरको काम, हामी सबै कुराहरू गरिरहेको हुन्छौँ। आर्टभित्रको डिपार्टमेन्टभित्रको चिजहरू हामीले हेरिरहेकै हुँदैनौँ। अब कस्ट्युममा पनि यति धेरै एकजनाले कस्ट्युम हेरिरहेको हुन्छ, लास्टमा सेटमा एउटा ड्रेसम्यान हुन्छ, उसले ओभरअल चिजहरू हेरिरहनु परेको हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ टिमको भ्यालु बढाउने, टिमको नम्बर अफ पिपल बढाउनेदेखि लिएर ओभरअल सबै कुराहरू चाहिँ एउटा ब्यालेन्समा जानुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ म चाहन्छु, अथवा त्यसको चाहिँ सुधार हुनुपर्छ जस्तो लाग्छ त्यो कुरा चाहिँ।
सही हो। ल किशोरजी।
त्यो त यो चेन्ज ल्याउने भन्ने कुरा चाहिँ कस्तो भन्दा अघि नै सबैजनाको सुन्दाखेरि पनि प्र्याक्टिकली भएको कुरा भन्दा सबैजना यहाँ चाहिँ जति पनि जेन्युनली गरिराख्नु छ काम, उहाँहरू नै फ्रस्ट्रेट हुने हो। जसलाई थाहा छैन उहाँहरू कहिले पनि फ्रस्ट्रेट हुन्न क्या। जसलाई जेन्युनली थाहा छ कि यो जस्तो कति ठाउँमा साउन्ड गर्दाखेरि मलाई थाहा हुन्छ यो डाइरेक्टरलाई त यो नलेजै रहेनछ भन्ने हुँदाखेरि म लागिरहेको हुन्छ कि त्यसलाई राइट गर्नलाई त्यो सिनलाई, तर मेकरलाई थाहा छैन भने अनि छोडिदिउँ भन्दा पनि मलाई फ्रस्ट्रेसन हुन्छ, किन योभन्दा अर्को काम बेटर, अर्को बेटर होस् भन्ने हुन्छ नि त आफ्नो करियरको ग्राफ हेर्दा। अब छोडिदिउँ यतिमा यति नै हो भन्ने हिसाबले छोडिदिउँ भने पनि मनले मान्दैन, छोडिदियो भने पनि भोलि फेरि ब्याकफायर आफैलाई हुन्छ। अनि लागि परेर गर्दाखेरि त्यसको रेस्पेक्ट त्यो कुराहरू पनि कहिलेकाहीँ पाइँदैन, एक नम्बर होइन। दुई नम्बर कुरा त्यो इन्डस्ट्री भन्ने कुरा त हामीले मागिरहेको छौँ, तर यहाँ त सबै त्यो प्यासन भएकोले चाहिँ चेन्ज ल्याइरहेको हो नि त। आजको डेटमा मेबी साउन्डमा चेन्जेस आयो होला पहिलाभन्दा, सिनेमेटोग्राफीमा चेन्ज आयो, त्यो कुनै सरकारको योगदान या कुनैले त भएको छैन। मेबी उहाँ कहीँ बाहिर पढेर आउनुभयो, म कहीँ बाहिर पढेर आयो होला, सबैजना त्यसरी आफ्नो योगदानले एउटा इन्डस्ट्री बनाइदिएछ होइन। अनि त्यो हिसाबमा चाहिँ मेकरले जब यहाँ यस्तो पनि देखिरहेको छु अहिले चाहिँ, त्यो कस्तो भन्दाखेरि तपाईँसित पैसा हुँदैन, जब तपाईँले काम गरेर दिनुहुन्छ, गजब काम गर्यो भनेर प्याट गर्नुहुन्छ, जबसम्म तपाईँसित पैसा आउँछ नि तपाईँले फेरि त्यो 10,000 आवर भएको मान्छेलाई होइन बरु विदेशी एउटा आइदियो भने खिचिहाल्छ नि भनेर उसलाई तपाईँलाई दिएको रेटभन्दा यति हेभी बजेट दिएर पनि बोलाइदिन्छ कि। अनि त्यो जेन्युनिटी चाहिँ मेकरमा हुनु पऱ्यो क्या, कि चाहिँ त्यो प्याट गर्न नहुने हो। If I didn't like the work त्यो सिधा भन्न सक्नु पऱ्यो कि यहाँ चाहिँ सिनेमा कस्तो भइरहेछ भन्दा रक्सी र चुरोट खाने साथीको घरमा सिनेमा बन्छ भनेको तपाईँ साउन्ड गर्नुहुन्छ, तपाईँको स्याम्पल माग्नु पऱ्यो होइन, तपाईँले मलाई चिन्नको लागि तपाईँले मेरो काम हेर्नु पऱ्यो नि त। यो होइन कि उहाँको साथी हो साउन्डको हो गर्छ यार भनेर दिएर तपाईँले दिने चलन छ कि यहाँ। अनि त्यो हुन्छ, अनि बिग्रिन्छ कि सप्रिन्छ, बिग्रेछ भने पनि तपाईँले बिग्रेछ भन्न सक्नुहुन्न, गजब काम भनिदिनुहुन्छ अनि ऊ उठ्छ। अनि टेक्निसियनको पनि आफ्नो के हुन्छ एउटा इगो पलाउँछ, म त खत्रै गरेको छु क्या। अब कति अब कालजयी सिनेमा भनेपछि ब्लकबस्टर सिनेमा उठाएर हेर्नुहोस्, साउन्डै छुटिरहेछ। अब त्यसलाई हामीले भोलि गएर कसलाई देखाउने, कुन युनिभर्सिटी बाहिर गएर चाहिँ नेपाली सिनेमा यो भनेर देखाउने, टिपिकल त्यो माइनर मिस्टेकहरू छ त्यहाँ। भनेपछि अब त्यो साउन्ड गर्नेलाई के भन्छ, ब्लकबस्टर फिल्ममा म गरेछु, इगो एउटा साधेर बस्छ उसले। त्यसपछि अर्को नयाँ प्रड्युसर आयो भने त कहाँ गर्ने हो र, त्यो हामीमा पनि त्यो आउँछ। हामीलाई चाहिँ कस्तो भन्दा मलाई स्पेसली चाहिँ कोट्याइदियोस्, यो मिलेन भनिदियो भने मैले ग्रो हुने हो। अनि समग्रमा कस्तो भन्दाखेरि जब तपाईँको पैसा नहुँदाखेरि हामी गर्दैछौँ भने मेकरहरूसित पनि यो जिम्मेवारी हुन्छ होला कि सधैँ पैसा नहोला, कति प्रोजेक्ट इन्डिपेन्डेन्टली गरिरहेको हुन्छ, कति कति ठाउँमा पैसा आएको हुन्छ क्या, तर उहाँले के गर्नुहुन्छ भन्दा एज अ सिनेमा इन्डस्ट्रीलाई ग्रो गर्नलाई त जस्तो यार यो ल साउन्ड चाहिँ हामी बम्बईमा के गर्न सकिन्छ, ल यति बजेट थप्छु नि त भनिदियो भने त्यो फिल्मको लागि ग्रो होइन क्या, त्यो फिल्मको त साउन्ड राम्रो हुने भयो। जस्तो मसँगै गएँ भने यसले सिकेर आउँछ, फर्केर आएपछि यसले इन्डस्ट्रीलाई सुधार्ने भन्ने पनि मेन त्यो थट प्रोसेस राख्यो भने चाहिँ आजसम्म हामीले ल्यायौँ, भोलि पनि जान्छ कि। नत्र कस्तो भन्दा तपाईँले पैसा हुँदा यो अनि फेरि एक वर्ष चाहिँ पैसा हुँदैन, भाइ के छ खबर भन्दै आउनुभयो भने त्यो ग्रो हामी हुँदैन। हामीले ग्रो कहाँबाट गर्ने भन्दा हामीसित त्यो साधन छैन नि त पढ्न, जति पढेर आयौँ त्यही एकदम मिनिमम इक्विपमेन्टमा गरिरहेको छु भने अब के चाहिँ मिस्टेक गरिरहेको रहेछु के चाहिँ हो भने हामी 10,000 छ भने 20,000 आवर गरेको मान्छेसित सिक्न गयो भने हाम्रो 10,000 11,000मा पुग्छ, अझै बेटर गर्छौँ नि त। त्यो उसको लागि चाहिँ बजेट हुँदा चाहिँ एटलिस्ट त्यो ह्युमेनिटी हिसाबले इन्डस्ट्रीको हिसाबले सोच्ने ठाउँ त छ नि त, बढी नै पर्दैन, तिराको भन्दा अलिकति सोच्दै भयो, त्यो त फाइनेन्सियली तिरिरहेछ त, तर त्यो पनि सोचेर चेन्ज ल्याउने भने चाहिँ त्यसरी ल्याउनु पऱ्यो। यहाँ विगत त्यस्तो घटनाहरू पनि भयो जुन चाहिँ काम गर्दाखेरि थिएन, अहिले चाहिँ हुँदाखेरि चाहिँ you're going out के टोटल्ली नै। त्यो इन्डस्ट्रीलाई एउटा घात जस्तो पनि हो क्या।
ओके, ल लोकेशजीबाट अब।
म चाहिँ अब एडिटिङकै पर्सपेक्टिभ भने चाहिँ ओभरअल त आइसक्यो सबै होइन। धेरैलाई केही पनि थाहा छैन भने फर्स्ट कट रफ कट आउँछ नि र फाइनल कट नै छुट्याउन सक्दैन रहेछन् कि मैले रियलाइज गरेको कुरा चाहिँ। अनि एडिटिङ चाहिँ कस्तो भने ल्याएर फुटेज थुपारिदिएपछि यहाँबाट निस्किन्छ भन्ने भयो, क्रिएटिभ काम हो भन्ने कुरै नै बुझेनन्, अघि पनि भने होइन। जबसम्म यो एडिटर पनि एउटा पार्ट अफ अ टिम हो, अब हो पोस्ट प्रोडक्सनको काम हो, तर जबसम्म एडिटरलाई अगाडि नै प्री प्रोडक्सनमा स्क्रिप्ट रिडिङ गर्ने बेलामा उसको इनपुट लिन सकिँदैन, उसलाई पनि एउटा टिममा राखेर गर्न सकिँदैन, जबसम्म फिल इन the blanks नै हो भन्छ तबसम्म केही सुध्रिनेवाला छैन, किनभने लास्टमा निस्किने त्यहीँबाट हो होइन। त्यही भएर एडिटरलाई अगाडि नै के भन्छ स्क्रिप्टमा बस्यो भने कति कुराहरू त उसको पनि त क्रिएटिभ इनपुट आउँछ होला नि त होइन। अब त्यो त त्यो कुरा पनि बुझिदिनुपर्छ जस्तो लाग्छ कि अब चाहिँ त्यो टाइम आइसक्यो होला नेपालमा चाहिँ।
जस्तो धेरै जसो एडिटरहरू फिल्म डाइरेक्टर हुँदाखेरि राम्रो डाइरेक्टर भएका छन्।
हजुर हजुर,
होइन, बाहिरका पनि यहाँ पनि। त्यो भनेको त एडिटरलाई त फिल्मको धेरै चिजको आइडिया हुन्छ नि त होइन, पहिलेदेखि नै।
एडिटरलाई चाहिँ के एडभान्टेज छ भने मैले अघि भनिहालेँ, सबै कुरा उसले केलाएर हेर्न पाउँछ कि सबैको काम, अब सबैको काम भनौँ न यहाँभरिमा फाइनल निस्किने हुँदाखेरि उसले साउन्डको काम पनि हेर्न पाइरहन्छ, क्यामेरा चाहिँ हरेक एक्टर कस्तो गर्छ भन्ने उसलाई थाहा हुन्छ कि। त्यही भएर उसलाई डिरेक्टर भन्दा उसको लागि चाहिँ प्लस पोइन्ट हुन्छ होला, किनभने उसलाई कुन कसले कति काम गर्छ र कस्तो खालको हुन्छ, कति भइ पुग्छ भन्ने कुरा पहिल्यै उसको दिमागमा आइसकेको हुन्छ कि। त्यो चाहिँ एडभान्टेज हुन्छ एडिटर डिरेक्टर भयो भने।
ल, तपाईँहरू सबैजनालाई धन्यवाद। तपाईँहरूको कुरो सुन्दाखेरि चाहिँ प्राय तपाईँहरू प्रोफेसनल हिसाबले भन्दा नि एउटा प्यासनको हिसाबले काम गरिराख्नु भएको छ भन्ने फिल आयो। यो सुधार होस्, यो हाम्रो छलफलले नि यसमा योगदान गरोस्। तपाईँहरू सबैजनालाई धन्यवाद।
Thank you.
जय होस्।